र बाली संरक्षण भन्ने विषयको पनि मैले सबभन्दा पहिला एकदमै सजिलो टपिक यो आइपिएम सम्बन्धी चाहिँ पढाउँछु। बाली संरक्षणको सबैभन्दा सजिलो टपिक आइपिएम भन्ने चाहिँ एउटा इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट। यसको चाहिँ नेपालमा वर्तमान अवस्था हैन, इतिहासका कुराहरू, यसका चाहिँ विभिन्न तरिकाहरू हैन, यो के हो कसो हो किन आवश्यक छ, ती कुराहरूको बारेमा चाहिँ छलफल हुनेछ। एकदम मजाले सुन्नु होला है, नेट अलि बलियो बनाउनु होला। आइपिएम इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट, एकीकृत शत्रुजीव व्यवस्थापन यसको नेपाली। अब यो शब्दबाटै यसको अर्थ थाहा हुन्छ, बाली बिरुवामा हानि नोक्सानी पुर्याउने शत्रुजीवहरूलाई विभिन्न तरिकाहरू अपनाएर चाहिँ नियन्त्रण गर्ने विधि आइपिएम हो भन्ने कुरा यसको फुल फर्मबाटै पनि थाहा हुन्छ। आइपिएम के हो भन्ने कुरा हामी चाहिँ लेखन सिपमा त पढ्छौँ त्यसको बारेमा होइन, आइपिएमको पुरै परिभाषाले लेखेर लेखन सिपमा लामो तरिकाले पढ्छौँ। तर यो पहिलो पत्रको दृष्टिकोणले चाहिँ आइपिएमको परिभाषा लोकसेवा पढ्ने मान्छेलाई भनिराख्न आवश्यक छैन। तैपनि शत्रुजीव व्यवस्थापनको लागि धेरै तरिकाहरू अपनाउने विधि वास्तवमा चाहिँ आइपिएम हो। र यो यसमा चाहिँ विषादीको प्रयोग नगर्ने भन्ने पनि हुँदैन, विषादीको प्रयोग पनि गर्न पाइन्छ, तर अन्तिम विकल्पको रूपमा प्रयोग गर्न पाइन्छ। ती कुराहरू बुझ्नु होला। अब यो थोरै यसको इतिहासका कुराहरू जोडौँ है, त्यसपछि नेपालमा आइपिएमको वर्तमान अवस्था के छ, अहिले यसका विभिन्न तरिकाहरू के छन्, त्यो सम्बन्धीको पाटोमा चाहिँ छलफल गरौँला है त। यो विश्वमा आइपिएमको कन्सेप्ट आएको यो अमेरिकाबाट हो, कतिले चाहिँ इन्डोनेसिया होइन फिलिपिन्स कता कता भन्छन्, वास्तवमा होइन। त्यो कृषक पाठशाला र आइपिएम भन्ने कुरा धेरै फरक हुन्। कतिले चाहिँ के बुझ्छन् भने कृषक पाठशाला भन्नु र आइपिएम भन्नु उस्तै हो भन्ने भन्छन्, तर त्यो कुरा होइन। आइपिएम भनेको एकदम बृहत् छ होइन, आइपिएम भनेको एकदम बृहत् एरिया, मतलब कि त्यसको ठुलो चाहिँ के अरे एउटा टुल्स जस्तो भयो बाली संरक्षणको होइन। भने कृषक पाठशाला भनेको आइपिएमको एउटा सानो टुल्स हो। आइपिएम बृहत् रूपमा चाहिँ उसले बाली संरक्षणलाई जनाउँछ भने कृषक पाठशाला भनेको आइपिएमको एउटा सानो विधि मात्रै हो होइन। कहिलेकाहीँ हाम्रो बुझाइमा के हुन्छ भने कृषक पाठशाला र आइपिएम भनेको त उस्तै हो कि भन्ने पनि हुनसक्छ, त्यो चाहिँ होइन। कृषक पाठशाला भनेको आइपिएमको टुल्स हो भन्ने कुरा बुझ्नु। अब विश्वमा चाहिँ आइपिएमको कन्सेप्ट कसरी अगाडि बढ्यो त भन्ने कुरामा जोड्छु तपाईँहरूलाई। त्यो सन् 1960 को दशक विश्वमा चाहिँ रासायनिक वस्तुको धेरै प्रयोग भएको दशक हो। 1960 को दशकलाई विश्वमा रासायनिक पदार्थहरूको अत्यधिक प्रयोग भएको दशकको रूपमा चाहिँ बुझिन्छ। अनि रासायनिक पदार्थहरूको धेरै नै प्रयोग भएको दशकको रूपमा चाहिँ यो 1960 को दशकलाई बुझ्ने गरिन्छ विश्वमा। यो 1960 को दशकमा के भयो भने विश्वमा हरित क्रान्ति भन्ने आयो। हरित क्रान्ति जसलाई ग्रिन रेभोल्युसन भन्ने गर्छन्, त्यो हरित क्रान्ति आइसकेपछि के भयो भने एकदमै उन्नत टाइपका अथवा होइन मोडिफाइड प्रकारका चाहिँ बिरुवाहरूको विकास गरियो, जीएमओ प्रकृतिका चाहिँ जातहरूको विकास गरियो र ती जातहरू उत्पादन गर्नको लागि चाहिँ रासायनिक मलखादहरू विषादीहरू धेरै प्रयोग गर्न पर्यो। त्यो टाइममा चाहिँ अत्यधिक विषादी र अत्यधिक रासायनिक मलखादको प्रयोग भयो 1960 को दशकमा विश्वमा। यो तपाईँलाई एमसिक्यूमा सोध्छ, तलका मध्ये कुन दशकमा विश्वमा चाहिँ आइपिएम के अरे विषादी वा रासायनिक मलखादको धेरै नै प्रयोग भएको थियो सोध्यो भने यो टाइममा चाहिँ धेरै विषादी वा रासायनिक मलखादको प्रयोग भएको थियो। किन भएछ? त्यति बेला हरित क्रान्ति आएको विश्वमा र हरित क्रान्ति आएको बेलामा यस्ता खालका जातहरू चाहिँ उत्पादन गर्नको लागि रासायनिक मलखाद र विषादी चाहिन्थ्यो। र त्यति बेला अमेरिकामा के भएछ भने अमेरिकाका विभिन्न राज्यहरूमा यो डिडिटी जस्ता विषादी, डिडिटी वा त्यो प्रकृति त्यस्तै खालका अन्य क्लोरिनयुक्त विषादीहरू अमेरिकामा चाहिँ 1960 को दशकमा क्लोरिनयुक्त विषादीहरू एकदमै धेरै प्रयोग भए। अब डिडिटी भन्ने विषाद त नेपालमा पनि आयात गरियो होइन, त्यो नेपालमा पनि धेरै प्रयोग भयो। अमेरिकामा चाहिँ त्यो टाइममा डिडिटी जस्ता विषादीहरूको धेरै प्रयोग भएछ। डिडिटी मात्रै होइन, डिडिटी जस्ता अर्गानोक्लोरिन भन्छ त्यसलाई, अथवा क्लोरिनयुक्त विषादी भन्ने गर्छन्। क्लोरिनयुक्त अर्गानोक्लोरिनयुक्त विषादीहरू चाहिँ एकदमै प्रयोग भयो। र त्यस्ता खालका विषादीहरूले शत्रुजीवलाई त नियन्त्रण गरेन होइन, शत्रुजीव त मारे मारे, र तिनीहरूले मित्रजीवहरू होइन, हाम्रा वातावरणीय अन्य प्राणीहरू अन्य जीवहरूलाई पनि नोक्सान गरे। यस्ता खालका यो डिडिटी जस्ता विषादीले चाहिँ शत्रुजीवलाई पनि नियन्त्रण गरे, मित्र जीवहरूलाई पनि असर गरे तिनीहरूले, होइन। हाम्रो वरपर प्राकृतिक वातावरणमा पाइने धेरै प्राणीहरू मारे। र त्यहाँ एकजना चाहिँ राचेल कार्सन भन्ने व्यक्ति, जसको इतिहास कसरी आयो भन्ने कुरा, एकजना राचेल कार्सन भन्ने यिनी अमेरिकी चाहिँ कीटविज्ञ हुन्। वास्तवमा अमेरिकी जीवशास्त्री भन्छन् यिनलाई। अमेरिकी जीवशास्त्रीको मतलब अमेरिकी कीटविज्ञ, अमेरिकी कीटविज्ञ चाहिँ हुन् यिनी। राचेल कार्सन महिला शास्त्री हुन्, कीटविज्ञ होइन, जीवशास्त्री। यिनी महिला चाहिँ आफ्नो जन्मभूमितिर जाने क्रममा होइन, माइती देश भन्छ नि हाम्रोतिर बिहे गरिसकेपछि त्यो आफ्नो जन्मभूमिमा चाहिँ धेरै वर्षपछि उनी जान थालिन्। धेरै वर्ष के लेख्नु मनिषजीले 1900, त्यो त नेपालमा डिडिटी आएको कुराहरू भयो। राचेल कार्सनले चाहिँ 1960को दशकतिर त्यो आफ्नो माइती देश अथवा जन्मभूमितिर उनी वसन्त ऋतुको टाइममा चाहिँ गए। वसन्त ऋतुको टाइममा जाँदाखेरि वसन्त ऋतु भनेको कस्तो ऋतु हो? वसन्त ऋतु भनेको एकदमै हराभरा होइन, चराचुरुङ्गी बाँच्ने, कोइलीले कुहु कुहु गर्ने होइन, चराहरूको आवाज आइरहेको, किराहरूको चाहिँ आवाज आइरहेको, एकदम मनोरम यति आनन्दको ऋतु हो नि होइन। पातहरू भई भर्खर पलाउन थालेको, पुराना पातहरू झरिसकेर नयाँ पालो आएर पलाउन थालेको हुन्छ कि त्यो माघ फागुनको टाइम हो, चैत वैशाख होइन, के अरे माघ फागुन, चैत वैशाखको टाइम, माघ फागुनभन्दा पछि चैत वैशाखको टाइम हो त्यति बेला। अब त्यो चैत वैशाखको टाइममा के हुने भयो भने एकदमै हराभरा भएको हुनुपर्नेमा त्यहाँ चाहिँ सुनसान भयो कि एकदमै वसन्त ऋतु कस्तो हो भने वसन्त सुनसान अवस्था पाइयो। र त्यो सुनसान अवस्थामा पाइएपछि उनले चाहिँ यो वसन्त ऋतु किन शान्त भयो त, वसन्त ऋतु नै शान्त भइसकेपछि त अब अरू ऋतुमा चाहिँ के हाल होला भन्ने हिसाबले उनले चाहिँ एउटा किताब नै लेख्न थाले, साइलेन्ट स्प्रिङ, शान्त वसन्त, शान्त वसन्त यो नामको चाहिँ उनले किताब नै प्रकाशन गर्न थाले, शान्त वसन्त नाम गरेको किताब। र त्यो किताबमा उनले के कुरा उल्लेख गरिन् भने यो जस्तो उनी चाहिँ आफ्नो जन्मभूमितिर जाँदै गइरहेको बेला उनले यस्तो अवस्था देखिसकेपछि यो किन भयो त भन्ने कुरा, ए नेपाली लेखमा काली झराका ढिली होइन त। ल यो अब हाम्रा छोरी छेरी के अरे छोरी चेलीहरू चाहिँ आफ्नो माइती देश जाँदाखेरि अब के छ खाने मिठो मसिनो भन्दै चुलातिर जान्छन् सबभन्दा पहिला होइन, के छ त खाने घरमा खानेकुरा भनेर खोज्न जान्छन्। अब शान्त वसन्त, शान्त वसन्ती भन्छन् होइन। उनले एउटा किताबै लेखिन् शान्त वसन्त, किन वसन्त ऋतु शान्त भयो त भनेर उनले पत्ता लाउने क्रममा चाहिँ के फेला पारिन् भने त्यहाँ चाहिँ यो डिडिटी जस्ता विषादीहरूको व्यापक प्रयोग भएछ शत्रुजीव नियन्त्रण गर्नको लागि, यस्ता हानिकारक के अरे किरा नियन्त्रण गर्नको लागि होइन, यो खालको चाहिँ विषादीहरूको प्रयोग भएछ जसले शत्रुजीवलाई पनि नियन्त्रण गर्यो, मित्रजीवलाई पनि ध्वस्त पार्यो, प्रकृतिमा रहेका विभिन्न प्राणीहरू सबैलाई उसले ध्वस्त पार्यो भन्ने कुरा पत्ता लगाइसकेपछि उनले चाहिँ यो साइलेन्ट स्प्रिङ नामक किताब 1965 दशक भने पनि 1960, तर एउटा मात्रै मितिमा 1965मा चाहिँ यो किताब प्रकाशन गरेर के लेखिन् भने त्यो किताबमा अब शत्रुजीवको नियन्त्रण गर्नको लागि विषादी मात्रै विकल्प होइन है, अब विषादीको विकल्प खोज्नुपर्छ। सर राचेल कार्सन फुपू, हजुर फुपू हुनुहुन्छ उहाँ, साइली फुपू, गजेन्द्रजीले राजेन्द्र कार्सन के राचेल कार्सनको हुनुहुन्छ फुपू, साइली फुपू हुनुहुन्छ है उहाँ चाहिँ, हजुर हजुर साइली फुपू, त्यो तरिकाले बुझ्नु होला गजेन्द्रजी, हजुर साइली फुपू है, उहाँ माइत आएको बेला चाहिँ त्यस्तो हाम्रो साइली फुपू हुनुहुन्छ। हजुर यहाँ केशव सर लभर लेख्नु भएको छ कसले, यहाँ त्यस्तो नाम नलेखौँ न, 600 पाउनु केशव सर लभर गजेन्द्रजी आफै हात हाल्नुभयो, को रहेछ नि त उहाँ चाहिँ साइली फुपू। त्यसले गर्दा अब साइली फुपूले चाहिँ के लेख्नुभयो भने किताबमा साइलेन्ट स्प्रिङबाट साइली फुपू भन्ने बुझ्नु होला होइन। उनले केही कुरा उल्लेख गरेन भने अब शत्रुजीव नियन्त्रण गर्नको लागि विषादी मात्रै विकल्प होइन है, अब विषादीको सट्टा आइपिएममा जानुपर्छ हामी भनेर उनले चाहिँ आइपिएमको कुरालाई बल्ल त्यहाँनिर जोड्न थाले। त्यसले गर्दा यो विश्वमा चाहिँ आइपिएमको कन्सेप्ट 1965को टाइम अथवा 1960को दशकमा चाहिँ अमेरिकाबाट आयो र पछि 1967मा अमेरिकाबाटै आइपिएमको सुरुवात भयो भन्ने पनि छ। फेरि आइपिएमको सुरुवात चाहिँ 1967मा ए कसले चाहिँ नलेखेको यस्तो केशव केसी लभर लेख्नु भएको छ कसले? त्यो त राम्रो सम्मान गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। त्यसको नाम नलेख्नु त को हुनुहुन्छ? ल, त्यसले गर्दाखेरि यो 1967मा चाहिँ आइपिएमको सुरुवात भयो अमेरिकाबाट। आइपिएमको कुरा आउने बित्तिकै अमेरिका बुझ्नु होला होइन, यो साइलेन्ट र स्प्रिङ नाम गरेको किताब बुझ्नु होला। साइलेन्ट र स्प्रिङ नाम गरेको किताब केसँग सम्बन्धित छ? राचेल कार्सन को हुन्, कस्तो हुन् सोध्यो भने राचेल कार्सन के रहेछ त? यो कतै कतै के के पाउला अमेरिका नै हो। तर अमेरिकामा पहिला आइपिएमलाई चाहिँ आइपिसी भन्थ्यो, त्यति बेला पुरानो नाम इन्टिग्रेटेड पेस्ट कन्ट्रोल भनिन्थ्यो पहिला, कन्ट्रोल, अहिले म्यानेजमेन्ट भयो होइन, अहिले म्यानेजमेन्ट भयो। त्यति बेला कन्ट्रोल भन्ने गरिन्थ्यो, त्यति बेला चाहिँ कन्ट्रोल भन्ने नाम थियो, अहिले चाहिँ अब त्यो म्यानेजमेन्ट भन्ने नाम चाहिँ राखिएको छ होइन। यो पनि बुझ्नु होला। पहिलाको आइपिएमको पुरानो नाम भनेको आइपिसी हो, इन्टिग्रेटेड पेस्ट कन्ट्रोल, अहिले इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भयो। तर आइपिएमलाई कृषक स्तरमा लागू गरेको चाहिँ पेरुले है। फेरि यहाँ आइपिएम र अर्ग्यानिक त धेरै फरक छन् देवेन्द्रजी, आकाश पातल। आइपिएमले शत्रुजीव नियन्त्रणलाई जनाउँछ, आइपिएम भनेको त शत्रुजीवको नियन्त्रण गर्ने विधि हो भने अर्ग्यानिक त खेती गर्ने तरिका हो क्या, अर्ग्यानिक फार्मिङ त। र आइपिएमलाई कृषक स्तरमा चाहिँ लागू गरेको फेरि पेरुमा हो, यो पनि बुझ्नु होला। कुन देशका कृषकले आइपिएम सबभन्दा पहिला कृषक स्तरमा त पेरु हो। फेरि कुन देशबाट सुरुवात भयो, सुरुवातको कुरा जोड्नुहुन्छ भने त त्यो म भन्छु, सुरुवातको कुरा त अमेरिकाबाट भयो, कृषकबाटै लागू गरिएको छ पेरुमा कपास खेती गर्ने कृषकहरूले आइपिएमलाई चाहिँ सुरुवात गरे भन्ने छ। र कुन देशका कृषकहरू मार्फत आइपिएम भन्दा पेरुका कपास खेती गर्ने कृषकहरू मार्फत आइपिएमको चाहिँ सुरुवात भएको हो। ल, अमेरिकी जीवशास्त्री भन्नु छ क्या, अमेरिकाकै हो भने। र यो आइपिएमको चाहिँ थोरै विश्व इतिहासको कुराहरू यति हो। आइपिएमको विश्व इतिहास यही हो। आइपिएमको पिता खै पितो को हो, त्यो गुगल खोज्नुपर्छ। मैले पनि आइपिएमको पितो खोज्नु त यो गुगलै खोज्ने, मैले पनि घोक्या छैन। आइपिएमको पितो को हो भन्ने कुरा त्यो गुगलै खोज्नुपर्छ। फादर अफ आइपिएम भन्नु, त्यहाँबाट पत्ता लाग्छ। रे सिम चाहिँ के यस्तो नाम होइन, के के छ, राय स्मिथ हो के हो त्यो, स्मिथ हो, राय स्मिथ यो रहेछ, रे स्मिथ। यो ठ्याक्कै घोक्या भन्दाखेरि गुगलै खोज्यो जसले पनि होइन, मैले घोक्या थिएँ। यो नाम गरेको मान्छे चाहिँ रे स्मिथ नाम गरेको मान्छे हो रहेछ। यो चाहिँ अब त्यो ठ्याक्कै याद थिएन, यसै चाहिँ घोकी भन्ने थाहा थियो होइन, र गुगलै खोज्ने यसको लागि सबैले। अब यहाँ सुन्नु होला, नेपाल के अरे कृषक पाठशालाको कुरामा जाऊँ। FFS farmer field school, farmer field school कृषक पाठशाला। कृषक पाठशाला भनेको आइपिएमको एउटा सानो टुल्स हो। आइपिएमको एउटा सानो टुल्स हो कृषक पाठशाला। अब विश्वमा चाहिँ कृषक पाठशालाको इतिहासतिर जाऊँ। विश्वमा कृषक पाठशालाको सुरुवात भएको इन्डोनेसियाबाट हो। यसको मोडेल, यसको कन्सेप्ट आएको चाहिँ फिलिपिन्सबाट, तर सुरुवात भएको इन्डोनेसियाबाट। कृषक पाठशालाको मोडेल कुन देशबाट तयार भएको भनेर आयो भने नेपालको कुरा अहिले आउँछ एग्री ज्ञानजी। नेपालमा छुट्टै हुन्छ, अहिले भन्छु तपाईँलाई। विश्वमा कृषक पाठशालाको चाहिँ मोडेल, कृषक पाठशालाको मोडेल कुन देशबाट तयार भएको भन्ने कुरा आयो भने विश्वमा कृषक पाठशालाको मोडेल फिलिपिन्सबाट सुरुवात भएको हो कृषक पाठशालाको मोडेल चाहिँ। तर कृषक पाठशाला सुरुवात भएको इन्डोनेसियामा 1998-89बाट। 1989मा चाहिँ इन्डोनेसिया भन्ने देशबाट कृषक पाठशालाको सुरु। त्यहाँ सबैभन्दा पहिला चाहिँ धानमा खैरो पड्की किरा नियन्त्रण गर्ने उद्देश्यले सञ्चालन गरियो। ल, यो 1989मा चाहिँ इन्डोनेसियाबाट धान बाली भयो, पछि लगतै कपास भयो भनेर चाहिँ बुझ्नु होला। त्यो चाहिँ बुझ्ने, इन्डोनेसियाबाट धानमा भयो सबभन्दा पहिला, त्यसपछि कपासमा। कृषक पाठशालाको मोडेल तयार भएको चाहिँ फिलिपिन्सबाट हो, यो कुरा पनि याद गर्नु। अब यो विश्वको इतिहासमा नेपालतिर जाउँ है। अब नेपालमा चाहिँ आइपिएमको कन्सेप्ट नेपालमा चाहिँ आइपिएमको कन्सेप्ट अब च्याट नगर्नु होला, च्याट चाहिँ अति कम गर्ने है, किनभने यो धेरैको च्याट गर्दा रिस हुन्छ, मैले अघि भनिसकेँ होइन। नेपालमा चाहिँ आइपिएमको कन्सेप्ट आएको भनेको 1980को दशकमा। 1980को दशकमा चाहिँ विश्वमा तेस्रो पुस्ताका विषादीहरू भनेर यो जैविक विषादीहरू प्रयोग हुन थाले। नेपालमा आइपिएमको कन्सेप्ट कसरी आयो भन्ने कुरामा म तपाईँलाई विषादीको परिप्रेक्ष्यमा त्यसलाई पढाउँला। तेस्रो पुस्ताका विषादीहरू, यो तेस्रो पुस्ताका विषादीहरू भनेर जैविक विषादीलाई बुझिन्छ। जैविक विषादी भनेको जस्तो निम के अरे यो भर्टिसिलियम लेकाली, ब्युबेरिया बेसियाना होइन, बिटी, ट्राइकोडर्मा भिरिडी भन्ने हुन्छ नि, हो त्यस्ता खालका तेस्रो पुस्ताका विषादी भनेर जैविक विषादीलाई बुझाउँछ। ती जैविक विषादीको प्रचलन आएसँगै नेपालमा चाहिँ आइपिएमको कन्सेप्ट 1980को दशकबाट आएको। नेपालमा आइपिएम कन्सेप्ट त्यसरी आयो, जैविक विषादीको प्रयोगसँगै आएको हो भन्ने बुझ्नु होला। तर आइपिएमको सुरुवात भएको है, नेपालमा आइपिएम र कृषक पाठशालाको सुरुवात भएको चाहिँ सँगै हो। फेरि नेपालमा आइपिएम र कृषक पाठशालाको सुरुवात भएको चाहिँ एउटै मितिमा हो। एउटै मितिमा कृषक पाठशालाको माध्यमबाट आइपिएम सुरुवात भएको हो। यो 1996 अर्थात् 2053 सालको एउटा कुनै घटनाले गर्दा चाहिँ नेपालमा आइपिएम 2053 सालमा चाहिँ एउटा कुनै समस्या निम्तियो। यो ज्याकेटले गरिब बनायो। 2053 साल, विक्रमसम्म 2053 साल अथवा सन् 1996मा के भयो भने चितवन जिल्लामा, अब अहिलेको हिसाबले पहिला त विभिन्न गाविस होइन, कटराज कुमरोज के के गाविस थिए, तब सुन्नु न यता, 1996 अथवा विक्रमसम्म 2053मा चितवन जिल्लामा लगाइएको CH45 नाम गरेको, CH45 नाम गरेको चैते धानमा यो खैरो फट्के किरा देखियो। 2053 सालमा चाहिँ चितवन जिल्लामा CH45 नाम गरेको चैते धानमा खैरो फट्के किरा देखियो फाटाफुट्टो रूपमा। र ओहो, टोलीहरू किन आत्तिएको होला, नारायण सरको बिहे भएको 2079 सालमा हो, छोरा जन्मेको 80 सालमा हो, मैले बिहेको कुरा जोड्दैछु यहाँ, छोरा जन्मेको कुरै जोडेको छैन त। अब नारायण सरले बिहे गरेको 79 सालमा हो, छोरा जन्मेको 81 सालमा हो, 2081मा छोरा जन्मेकै छैन त। अब यहाँ भर्खर बिहा भयो सुन्नु पहिला होइन, नारायण सरको छोरो 81मा जन्मियो, ठिकै छ त्यो एन्सर। बिहे भएको कहिले हो भन्ने कुरा छ नि त यहाँ। अनि बिहे भएपछि बल्ल छोरा जन्मिएको, पहिला त यहाँ यो पनि बिहे भएर छोरा जन्मियो यहाँ पनि है। 1996 विक्रमसम्म 2053 सालमा चाहिँ खैरो फट्की किरा देखियो चितवन जिल्लामा लगाएको CH45 नाम गरेको चैते धानमा। र 1996मा खैरो फट्के किरा चाहिँ फाटोफुट्टो रूपमा देखिएको थियो। 1996मा खैरो फट्के किरा फाटोफुट्टो देखिएको थियो। र त्यति बेला चाहिँ एफएओले के कन्सेप्ट लियो, एफएओले है, एफएओले के कन्सेप्ट लियो भने अहिले त यो किरा सामान्य रूपमा छ, अब यस्तै तरिकाले अर्को वर्ष पनि वृद्धि भयो भने त कृषकको धान बाली क्षति हुन्छ, अनि धान बाली क्षति भयो भने कृषकले व्यापक विषादी प्रयोग गर्छन्, अनि व्यापक विषादी प्रयोग गर्यो भने त समस्या निम्तिन सक्छ भनेर 1996बाट चाहिँ नेपालमा कृषक पाठशाला 1997 2054 सालबाट चाहिँ नेपालमा कृषक पाठशाला सुरुवात भएको। किरा चाहिँ 96मै देखियो, किराको प्रकोप 96बाटै सुरुवात भयो र त्यति बेला पाठशाला सुरुवात गरिएन है। तर कस्तो हो भने अब 1996मा किरा देखियो होइन, त्यति बेला फाटोफुट्टो देखियो, अर्को वर्ष चाहिँ व्यापक देखिने भयो र त्यसपछि अब कृषकले विषादी प्रयोग गर्न सक्छन्। अब विषादी धेरै प्रयोग गर्दाखेरि त झन् समस्या निम्तिन्छ भनेर कृषकलाई विषादी प्रयोग गर्न नदिनको लागि 1997 2054 सालदेखि एफएओ मार्फत नेपालमा चाहिँ कृषक पाठशालाको सुरुवात भएको हो। यो कृषक पाठशालाको सुरुवात चाहिँ नेपालमा त्यसरी भयो भनेर बुझ्नु होला। कुरा बुझ्नुभयो? त्यो भएर टोलीहरू पहिल्यै 1997 भनेका छन् होइन। तपाईँहरू जस्तो टिकट दाङबाट काट्नु भने काठमाडौँ पुग्नु त पुग्ने हो, तर दाङबाट कुरा गर्दै जानु पऱ्यो क्या। तपाईँ दाङबाट टिकट काट्नु भएको छ, गन्तव्य त काठमाडौँ हो भने अनि खै त कहाँ छ मुगलिन भनेर सोधेर हुन्छ बाटामा, मुगलिन आउँछ तपाईँको त्यहाँ। ए एफए हो, एफए हो, एफए हो। मैले लेख्दाखेरि मिस्टेक लेखेँ, यो भन्न खोजे एफएओ हो, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, त्यही कुरा त्यही हो, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन। त्यो लेख्दाखेरि एफओए हो, तर बुझिन्छ यो कुरा। यो चाहिँ लोकसेवा पढ्ने मान्छेहरूले पनि बुझ्छ होइन, एफएओ भन्न खोज्या भन्ने कुरा प्रष्टै बुझिन्छ, बुझिहाल्नुहोस् तपाईँहरूले, यो त समस्या भएन नि। यसरी नेपालमा चाहिँ कृषक पाठशालाको सुरुवात धानबालीबाटै भएछ भन्ने कुरा चाहिँ बुझ्नु होला है। ल, यो आइपिएम र कृषक पाठशालाको एउटा इतिहास बनाउनु हो, यो बुझ्नु होला। अब नेपालको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने 9 पञ्चवर्षीय योजनादेखि यो आइपिएमलाई चाहिँ प्राथमिकतामा राखियो भन्ने पनि छ। 9 पञ्चवर्षीय योजनाबाट आइपिएमलाई चाहिँ प्राथमिकतामा राख्न थालिएको भन्ने कुराहरू पनि पाइन्छ वास्तवमा, अनि त्यो पनि बुझ्नु होला। 9 पञ्चवर्षीय योजनादेखि आइपिएमलाई प्राथमिकतामा चाहिँ राख्न थालिएको रहेछ है भन्ने कुरालाई याद गर्नु होला। ल, आइपिएमको सामान्य एउटा इतिहास र विकास क्रमका कुराहरू भयो। अब आइपिएमका तरिकातिर जान्छौँ हामी। सिद्धान्त हुँदै अर्को जाउँला। आइपिएमका तरिकाहरू, परिभाषा त तपाईँहरूलाई भन्नै पर्दैन होइन त। आइपिएम भनेको शत्रुजीव नियन्त्रणका धेरै विधिहरू अपनाउने हो, भौतिक तरिका। त्यसै अब तरिकाबाटै थाहा हुन्छ यिनी सबै कुरा अपनाउने भनेर। आइपिएमका तरिकाहरूमध्ये मैले एउटा कानुनी तरिकाको कुरा जोड्न चाहेँ सबभन्दा पहिला सठिक कुराहरू जोड्छु, त्यसपछि अन्यतिर जाउँला। कानुनी तरिका, आइपिएमका विभिन्न तरिकाहरूमध्ये सबैभन्दा पहिला मैले कानुनी तरिकालाई जोड्न चाहेँ। कानुनी तरिका भनेको यो नीतिगत पहल हो। कानुनी तरिका भनेको चाहिँ एउटा नीतिगत रूपमा आउने प्रयास हो। बाली संरक्षणको भने पनि आइपिएमको भने पनि, बाली संरक्षण वा आइपिएम जे भने पनि सबैभन्दा दिगो र भरपर्दो विधि कानुनी तरिका हो। आइपिएमको सबैभन्दा दिगो र सबैभन्दा भरपर्दो तरिका भनेको कानुनी तरिका। आइपिएमको सबभन्दा दिगो तरिका कुन हो, आइपिएमको सबभन्दा भरपर्दो तरिका कुन हो सोध्यो भने आइपिएमको सबभन्दा दिगो तरिका र आइपिएमको सबभन्दा भरपर्दो तरिका भनेको कानुनी तरिका हो। कानुनी तरिका भनेको यो सरकारसँग जोडिने पक्ष हो। वास्तवमा यो कुनै नीतिगत पहलमा जोडिने कुरा हो होइन। जस्तो कानुनी तरिकामा के के हुन सक्छ भने, जस्तो अहिले सुन्तलाको केसमा चाहिँ बर्डवुड सर्टिफिकेसन, यो बर्डवुड सर्टिफिकेसन होइन, क्वारेन्टाइन, जालीघर प्रमाणीकरण, यिनी कुराहरू भनेको चाहिँ कानुनी तरिका अन्तर्गत पर्छ। र कानुनी तरिका अन्तर्गत चाहिँ एउटा बर्डवुड सर्टिफिकेसन सुन्तलामा चाहिँ अहिले बिरुवा र ओसार प्रसार गर्दाखेरि के गरिन्छ, बर्डवुड सर्टिफिकेसन गरिन्छ। त्यो सुन्तलामा चाहिँ भाइरस रोग लागेको छ कि छैन, ग्रिनिङ रोग लागेको छ कि छैन भनेर सेवर गर्नको लागि चाहिँ होइन बर्डवुड सर्टिफिकेसन गर्ने, अनि मात्रै बिरुवा ओसार प्रसार गर्ने। यो बर्डवुड सर्टिफिकेसन गर्यो भने के हुन्छ, निरोगी बिरुवा पैठारी निकासी हुने भयो, रोगी बिरुवा बन्देज हुने भयो होइन। बर्डवुड सर्टिफिकेसन यो सुन्तलाहरूमा गरिन्छ प्रायः। क्वारेन्टाइन, अब विदेशबाट नेपालमा बिरुवाहरू ल्याउनु पर्यो र नेपालबाट विदेशतिर बिरुवाहरू पठाउनु पर्यो भने क्वारेन्टाइन पद्धति अवलम्बन गरिन्छ, जसले गर्दा रोगी बिरुवा त ओसार पसार गर्न मिलेन, त्यसले गर्दा पनि रोग किराहरू सर्न पाएनन्। त्यो पनि एउटा विधि हो होइन। नेपालमा अहिले 15वटा प्लान्ट क्वारेन्टाइन कार्यालय, 2वटा चाहिँ चेकपोस्ट रहेका छन्। अब जालीघर प्रमाणीकरण अहिले चाहिँ होइन त्यो नेट भन्छ नि, के अरे ग्रिन नेटहरू, सेड हाउसहरूमा चाहिँ बिरुवा उत्पादन गर्न पर्छ, जालीघरमा चाहिँ बिरुवा उत्पादन गर्न पर्छ है जसको पनि भनेर त्यो खालको चाहिँ गरिएको छ। हो, बिरुवा संरक्षण, बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन 2000 होइन 64, त्यो पनि एउटा क्वारेन्टाइन विधि हो होइन। बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन, क्वारेन्टाइन तथा संरक्षण ऐन नियमावली संरक्षण ऐन 2064 नै मूल ऐन चाहिँ यसको अहिलेको संशोधन 79। यिनी कुराहरू भनेको क्वारेन्टाइन विधि अन्तर्गत पर्छन्, के अरे सरी यो कानुन तरिका अन्तर्गत पर्छन्। कानुनी तरिका भनेको बाली संरक्षण वा आइपिएमको सबभन्दा दिगो र भरपर्दो तरिका हो। यो बन्देज गर्ने तरिका हो कि निषेधै गर्ने तरिका हो?
एक ठाउँमा देखिएका रोग किराहरू अर्को ठाउँमा जानै दिएन भने त त्यो त राम्रो हो। जस्तो नेपालमा लकडाउन के अरे कोरोना भाइरसलाई कुन विधिबाट नियन्त्रण गरिएको हो जस्तो लाग्छ तपाईँलाई? नेपालमा कोरोना भाइरसलाई कुन विधिबाट नियन्त्रण गरिएको सबभन्दा चाहिँ तपाईँहरूको बुझ्ने भाषामा कुन तरिका अप्नाएर कोरोना भाइरसबाट चाहिँ मानव क्षतिलाई कम गरिएको हो? मान्छे त मरे मर त होइन, रोग पनि लाग्यो, तर अलि कम क्षति कसरी भएको हो त कोरोना भाइरस भने कानुन तरिका अवलम्बन गरिएको हो नि होइन। क्वारेन्टाइन गरियो, आइसोलेसन गरियो, नाकाबन्दी गरियो, सिमानाकै बन्द गरियो, त्यो त कानुन तरिका हो होइन। त्यो भएर पो अलिकति कन्ट्रोल भएको। त्यस्ता ठुला ठुला यिनी रोगहरूमा त झन् कानुन तरिका सबभन्दा सुइटेबल हुन्छ। जस्तो नेपालमा सलह किरा आउनु थाल्यो भने त विषादी छोडेर हुन्छ त पनि हुँदैन नि त। नेपालमा सलह किरा बेसरी देखिन थाल्यो, सलह जस्तै अन्य कुनै किराहरू आयो भने त हामीले विषादी यसो स्प्रे गरेर हुँदैन, त्यहाँ त ठुलै माथिल्लो निकायबाट अलिकति कानुन बमोजिमका आदेशहरू हामीले पालना गर्नुपर्ने हुन्छ। आइपिएमको एउटा कानुन तरिका भन्ने छ है त। रासायनिक तरिका, यो लिउरको कुराहरू, मित्रजीवको कुराहरू मैले अन्तिममा जोड्छु किनभने त्यो लामो छन्, तिनको अब टाइम लाग्छ, त्यो हामीसँग अलिकति पहिलो पत्रको टाइम थोरै छ पढ्न बाँकी, त्यो भएर सठिक तरिकाहरू मैले पहिला भन्छु। लिउरको प्रयोग गर्ने कुराहरू, जैविक विषादीका कुराहरू, मित्रजीवका कुराहरू चाहिँ अन्तिममा जोडौँला। बालिस आइपिएमका सबै विधिहरूमध्ये सबभन्दा सजिलो विधि कृषकको लागि चाहिँ रासायनिक तरिका, सबभन्दा सजिलो विधि रासायनिक तरिका। तर यो दिगो विधि होइन है, फेरि वातावरणीय दृष्टिकोणले, मानव स्वास्थ्यको दृष्टिकोणले एकदमै यो के अरे घातक छ अनि प्रभावकारी छैन, राम्रो मानिन्न मानव स्वास्थ्यको दृष्टिकोणले अथवा वातावरणीय दृष्टिकोणले। तर कृषकहरूको लागि बाली संरक्षणको सबभन्दा सजिलो तरिका रासायनिक तरिका हो। कृषकहरूको लागि चाहिँ बाली संरक्षणको सबभन्दा सजिलो तरिका भनेको रासायनिक तरिका, सबभन्दा सजिलो। जस्तो तपाईँ बिरामी पर्नुभयो भने तपाईँलाई उपचार गर्न के छ, तातो पानी खानु ठिक लाग्छ कि यसो एक्सर्साइज गर्नु ठिक लाग्छ कि होइन, कुनै खानेकुराहरूलाई नियन्त्रण गर्नु ठिक लाग्छ कि औषधि खाएर रिलिफ हुनु ठिक लाग्छ तपाईँलाई? तपाईँ कुनै बिरामी भयो भने तपाईँलाई सुगर भयो, तपाईँलाई डिप्रेसन भयो, तपाईँलाई थाइरोइड भयो, युरिक एसिड भयो होइन, अब विभिन्न समस्याहरू बल्झियो भने तपाईँले चाहिँ होइन एक्सर्साइज गर्ने कि एक्सर्साइज गरेर चाहिँ त्यसलाई निर्मूल पार्ने हो कि होइन, तपाईँले खानपिनलाई मेन्टेन गर्ने हो कि तपाईँको विचार वा व्यवहारलाई मेन्टेन गर्ने हो कि, तपाईँले सबभन्दा के गर्नु, सबभन्दा पहिला औषधि खानुहुन्छ। तपाईँ औषधि खायो भने के हुन्छ, रिलिफ हुन्छ तत्कालै होइन, तत्कालमा त उसले रिल्याक्स रिलिफ बनाउँछ नि त, नियन्त्रण त गर्छ। औषधिले यस्तो बुझ्नु होला है, मैले पनि औषधि खान्छु अन्त, मैले पनि घाँटीको यो नसा दुखेर चाहिँ योबाट चाहिँ मेरो घाँटीबाट दिमागसम्म नसा दुखेर मैले त्यो एउटा औषधि खाइरहेको छु। तर औषधिले त तपाईँले औषधि छोड्नुभयो भने त्यो समस्या फेरि बल्झिन्छ नि। फेरि तपाईँले के के औषधि खानुहुन्छ यसो याद गर्नु है, प्रायः तपाईँले जे जे औषधि खानुहुन्छ नि दुखाइका होइन, आफ्नो आफ्नो समस्या होला नि, प्रेसर के के हुन्, त्यो औषधि छोड्ने बित्तिकै तपाईँको समस्या पुनः बल्झिन्छ। औषधिले तत्काललाई रिलिफ गरेको हो, तत्काल तपाईँलाई स्वस्थ भएको फिलिङ गराएको मात्रै हो, दबाईले दबाउने हो कि, त्यसले दबाएको किसिमलाई। र तपाईँले योगा गर्नुभयो, मेडिटेसन गर्नुभयो होइन, ध्यान गर्नुभयो, बिहान बिहान एक्सर्साइज गर्नुभयो, खानेकुरालाई चाहिँ मेन्टेन गर्नुभयो, सकारात्मक सोच विकास गर्नुभयो भने तपाईँको धेरै समस्या ठिक हुन्छ। तर हामी त्यो गर्दैनौँ, झन्झट लाग्छ त्यो कुरा होइन। बिहान उठ्न त म बिहे गरेदेखि म पनि योगा जान्छु पऱ्यो कि, यो अचम्म यहाँनिर के भयो भने बिहे गरेको दिनदेखि म 3 दिन मात्रै योगा गएको छु अहिलेसम्म। अब भोलिबाट जाम्ला भन्छु, फेरि के हुन्छ, भोलिबाट जाम्ला भन्छु, के के न के के कहाँनिर के मिलाखेको छैन। अब त भोलिबाट त्यो खै के के अब बानी बिग्रिसक्यो, त्यसले गर्दा अब भोलिबाट चाहिँ म सेउडै जान्छु भन्ने भएको छ। म योगा गर्दाखेरि चाहिँ म कति म अहिले फेरि 73 किलो भइसकेँ, 65 किलो भएको मान्छे होइन, शरीर कति मेन्टेन भएको थियो मेरो, कति फ्रेस हुन्थ्यो मेरो माइन्ड, अनि हेर्दा कति चमक थियो। म योभन्दा अझै ह्यान्डसम थिएँ, म अहिले योभन्दा ह्यान्डसम थिएँ, म यस्तो होइन धेरै ह्यान्डसम थिएँ भन्ने कुरा गर्थेँ कि पहिला साथीहरूले। फेरि यो मैले आफ्नो तारिफ आफै गरेको हो, यसलाई भन्छ आत्मनिर्भर है। अब आफ्नो बारेमा आफै भन्ने हो, अर्काले त भन्ने कुरै हुन्न यसमा, यसलाई भन्छ आत्मनिर्भर। हजुर, यो आफ्नो तारिफ आफै गर्ने प्रणाली छ नि, यसलाई भनिन्छ आत्मनिर्भर। यो पनि एउटा आवश्यक छ मानव स्वास्थ्यको लागि। त्यसले गर्दा अब भोलिबाट चाहिँ म योगा जान्छु, मैले भन्न लागेको 2 महिना भएको, भोलिबाट जान्छु भन्छु, फेरि फुर्सु फुर्सु सोध्छु, यो कहाँनिर के मिल्या छैन, कस्तो थियो कस्तो भए हेर मलाई होइन मोटाएर पुरै होइन। त्यो भएको हुनाले चाहिँ यो म बरु म यो मलाई एकदम ठिक हुन्थ्यो कि अलिकति तपाईँलाई एकदम फ्रेस हुन नि, हामीलाई अहिले सबै मानव जातिमा चाहिँ फ्रेस नहुने, चिन्ता लाग्ने समस्या छ कि त्यो योगाहरू गयो भने चाहिँ एकदमै ठिक हुन्छ। अब त केटी पाउन नै गाह्रो छ, बिहे गर्दिनँ भन्ने भयो। अब सङ्गीता पाण्डे अब किन केटी चाहिने होला फेरि यिनलाई, अब केटी पाउन नै गाह्रो छ भने अब मलाई किन चाहियो केटी, के कुरामा होइन, मलाई मेरो त लगभग भइसकेको छ, त्यसले गर्दाखेरि मलाई किन चाहियो केटी। ल अब यता सुन्नु, अब च्याट नगर्नु त्यहाँ, ए अरूलाई भनेको त्यही त नि, योगाले वेट मात्रै होइन सबै गर्छ। यो गजेन्द्रजी योगाले वेट मात्रै गर्ने होइन, मान्छे उस्तै पनि सुक्यो बाँकी उस्तै पनि अलिक अब त्यो 15-20 किलो मान्छे गयो भने त त्यो छ्याङऱ्याङ एउटा त्यो सुकेर लागेर त्यो अस्ति पञ्चार पटाउँछ पनि आउँछ त्यहाँबाट। अलिक ज्यानलाई जाने हो भने सानो त्यो होइन 15-20 किलो सानो सानो केटीहरू गयो भने त ठिक ठिक भएर त्यो अस्ति बजार हुन्छ, त्यो विज्ञान प्रयोगशालामा राख्ने त्यो हुन्छ खासमा। ल रासायनिक तरिका के छ त? आइपिएमको सबभन्दा सजिलो तरिका विषादी प्रयोग गर्यो केटा भक्लक्कै मर्छ, मर्ने पनि मर्छ। तपाईँले त्यो मित्रजीवको प्रयोग गर्नु कोही किन मर्ला त यो हिसाब आइपिएमको तरिका चाहिँ हुन्छ त्यो दिगो हुन्। त्यो स्त्री खपटी प्रयोग गर्न कोही लगाइसिदिएला त, अब बाघे खपटीको प्रयोग गरेर कोही पत्र सिद्धिन्छ होला। तपाईँले भौतिक त्यो फोहोरी पासो प्रयोग गरेर पत्र कति मर्ला, तर विषादी पच्काउनु भने मर्छ त्यहाँ। विषादी पच्कायो भने पत्र मात्रै मर्दैन, उसको मान्छे पनि मर्छ धेरै भयो भने। तपाईँले विषादीलाई पच्काउनु भयो भने त्यहाँ पत्र त मर्छ मर्छ, उसले पनि त्यहाँ अन्य प्राणीहरू मान्छे पनि बिरामी पर्न सक्छ होइन, त्यो कुरा पनि छ। त्यो रासायनिक तरिका सबभन्दा सजिलो तरिका चाहिँ हो, यो कुरा बुझ्नु होला है। अब हामी 447 जना विद्यार्थी छौँ, 447 जना विद्यार्थी छौँ। भोलिबाट चाहिँ म योगा जान्छु, त्यो तपाईँलाई मैले यहाँनिरै बाचा गरेँ। अलिकति के के म चाहिँ त्यस्तो हो है, अहिले पानी बिग्रिएको छ मेरो, योगा जानु पर्ने, म त यो एकदम योग प्रेमी होइन, त्यस्तो हो नि त वास्तवमा। अब भोलिबाट चाहिँ ढुक्क जान्छु म, भोलिबाट ढुक्क जान्छु। अब सम्झना नजानु भने यिनलाई किन नजानु पर्ने हो, फेरि सम्झनाको कमेन्ट नजानु भन्ने छ फेरि, अब त्यो के भयो, ल म जान्छु है। त्यसले गर्दा मेरो हजुर सर कुन योगा गरे वेट गर्छ? सबभन्दा त खानै नखानु गयो गजेन्द्रजी, तपाईँले एक छाक खानु पेट त्यसै घटिन्छ गजेन्द्रजी होइन। पेट घटाउनु सबभन्दा सजिलो उपाय खाना नखानु, त्यो चाम्री पर्छ, त्यो अलिकति छाला मात्रै हुन्छ लोतो पेटमा। तपाईँले दुई छाक खानु, एक छाक नखानु, त्यो मेन्टेन गर्नु, त्यसरी पेट घट्छ। अरू एक्सर्साइजहरू गर्नु, खाना खानु भएन भने तपाईँको पेट सेट गर्छ सबै, पेट होइन आँखा पनि भित्र जान्छ अलिअलि कोप्रकै परेर है। ल अब मैले यहाँनिर थोरै तपाईँलाई अब च्याट नगर्नु होला, अब च्याट नगर्नु होला है। ल अब च्याट नगरौँ, ल ठिक छ। अब यहाँ सुन्नु होला, मैले थोरै यहाँनिर अब यो क्लासलाई स्टप गर्न चाहेँ, यति गर्छु मैले। हाम्रो लेखनसीको क्लास चाहिँ लगातार 3 दिन भएको छैन, त्यसले गर्दा अब यो हाम्रो यति होइन, क्लासको सेड्युल के हो भने 5:15देखि अहिले धेरैजना विद्यार्थी लगभग 450 विद्यार्थी हुनुहुन्छ अहिले। 5:15देखि 6:30सम्म पहिलो पत्र हो, तपाईँहरूलाई जानकारी है। 6:30बाट 7:45 दोस्रो पत्र हो। तर हामीले चाहिँ अब आज अलिकति म छिट्टै लगभग 7:15 बजेभन्दा पहिला चाहिँ घर पुग्नुपर्ने भएको भएर पनि हाम्रो लेखनसिपको क्लास नभएको धेरै पनि भयो, 3 दिन भइसकेको छ। त्यो लेखनसिपको क्लास नभएको 3 दिन भएको भएर मैले पहिलो पत्रको क्लासलाई यत्तिकैमा आज चाहिँ इन्ड गरेँ र म रेस्ट नगरिकनै दोस्रो पत्र क्लासमा गएँ है त। अब दोस्रो पत्रमा चाहिँ म जान्छु, त्यो तपाईँलाई क्लासमा पनि डिस्टर्ब हुँदैन। फेरि यो पहिलो पत्र दोस्रो पत्र सबैले पढ्ने हो, तपाईँहरू दोस्रो पत्र पनि पढ्ने हो, किनभने दोस्रो पत्र पढ्दै गर्दा पहिलो पत्रलाई सपोर्ट पुग्छ। त्यहाँ धेरै बुलेटहरू हुन्छन्, धेरै शब्दहरू हुन्छन् त्यहाँ। त्यो त पहिलो पत्र पढ्दै गर्दा दोस्रो पत्रलाई पनि सपोर्ट पुग्ने खालको हुन्छ होइन। त्यो गर्दा मजाले सुन्नु होला। र यो न च्याट नगरौँ कि चन्द्र सिंहले मलाई जिस्काउँछ नि यार। ल कति दिन भयो दोस्रो पत्रको हामीले सेवाको पढिरहेछौँ है, त्यही हो। आइक्यू क्लास त त्यसपछि होला। ल अब यहाँ सुन्नु होला, हामी दोस्रो पत्रमा के के छ भने सेवाको क्लास पढिरहेछौँ, त्यहाँ पनि त्यस्तै हो। क्लास लिन नपाएको साथीहरूले चाहिँ क्लास लिन पाउनुहुन्छ, तपाईँको छुट्ने भन्ने कुनै तनाव हुँदैन है त। र दोस्रो पत्रमा हाम्रो प्राङ्गारिक कृषिको चाहिँ एउटा क्वेसन बाँकी जस्तो लाग्छ मलाई, प्राङ्गारिक कृषि सम्बन्धी नेपालमा भएका कानुनी व्यवस्थाहरू। ल म दोस्रो पत्रमा गएँ है त। के अरे उसमा नेपालमा त्यही छ अहिले तोरी उत्पादन नेपाल चाहिँ विश्वकै पहिलो देश बनिएको छ है त। एउटा होइन सर, तिन चारवटा, के तिन चारवटा छन् नवीनजी? ए ठिक छ ठिक छ। ल हामी अब लेखन सिपतिर गयौँ है। र भर्खर जोइन गरेको साथीहरूले अब यो लेखन सिप सेवाको चाहिँ म लगभग यो शुक्रबारसम्म सिद्ध्याउँछु, यहाँ बुझ्नु होला। शुक्रबारसम्म मैले सेवाको लेखन सिप सिद्ध्याउँछु। तपाईँले शुक्रबारसम्म मजाले पढ्नु, भर्खर जोइन गरेकोले पनि पढ्नु, छ म सबै पढाउँछु। शुक्रबारसम्म सबैले पढ्नु, त्यही शुक्रबारसम्म सेवाको लेखन सिप सिद्धिन्छ। सेवाको लेखन सिप सिद्धिएपछि हामीले अर्को जुन विषय पढ्छौँ, तपाईँले मेरो लेखन सिप त्यहाँबाट सुरु भयो भन्ने बुझ्नु होला। म तपाईँलाई त्यहाँ कन्सेप्टसहित बताउँछु, यसको परिभाषा कसरी लेख्ने, निष्कर्ष कसरी लेख्ने, सबै कुराहरू बताउँछु मैले। त्यो भएर भर्खर जोइन गरेको साथीले मजाले पढ्नु। त्यो हिजो अस्ति के पढ्यो तपाईँले त्यो कुरालाई मतलब नगर्नु, आज के पढाइमा मात्रै मतलब गर्नु, बितेको कुरा बितिसके अनि त्यो याद गर्ने होइन। लेखन सिपमा चाहिँ मैले प्राङ्गारिक कृषिका कुरा, हामी जलवायु परिवर्तन पढ्यौँ, बिमाका कुराहरू पढ्यौँ होइन, के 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 पढेका छौँ हामीले, नेपालका कृषिका समस्याहरू पनि होइन क्या त्यो पढाए होइनौँ, के के पढेका छौँ, अलिअलि पढेका छौँ। यो शुक्रबारसम्म चाहिँ मैले लेखन सिपको सेवा सम्बन्धी टपिक सिद्ध्याउँछु। हाम्रो बिचमा ग्याप पनि भएर सेवाको त्यति लेखन सिप खासै बढेको छैन। र प्राङ्गारिक कृषिका तिन चारवटा क्वेसनको चाहिँ मैले छलफल गरेको छु तपाईँहरूलाई। अब दुई तिनवटा क्वेसनहरू बाँकी छन् भन्ने कुरा जोड्नु भएको छ। प्राङ्गारिक कृषि सम्बन्धी आउँछ नि सेवाबाट नै, त्यो पनि पढ्छु मैले, पढाउँछु मैले। आज प्राङ्गारिक कृषि सकेर नेपालमा कृषि विकासको समस्या चुनौती, यो पढ्यौँ पढेनौँ हामीले। नेपालमा कृषि विकासको समस्या चुनौती भन्ने पढेको छैनौँ, त्यसमा म त्यता समस्या चुनौती योगदान भन्ने छ नि होइन, त्यस्ता खालकामा जान्छु म। ठिक छ। नेपालले चाल्नुपर्ने कदम त सबैमा उस्तै हो त्यो। अब यहाँ सुन्नु होला, यो प्राङ्गारिक खेती सम्बन्धी नेपालमा भएका प्रयासहरू, यो प्रयासहरू भनेको त हामीले इतिहास पढ्ने हो। यो यसले तपाईँलाई पहिलो पत्रलाई सपोर्ट दिन्छ, दोस्रो पत्र पढ्नु भनेको राम्रो अझ तपाईँहरू यहाँ बुझ्नु होला होइन। तपाईँलाई त दोस्रो पत्र मैले यति डिपली पढाउँछु, साथीलाई सोद्धा हुन्छ होइन, मैले लेखाएका नोटहरू हेर्दा पनि हुन्छ दोस्रो पत्रमा। एकदमै तपाईँहरूलाई यो पढ्दै हुन्थ्यो भन्ने जे लाग्छ म सबै पढाइदिन्छु कि। त्यसले गर्दा शुक्रबारसम्म चाहिँ मैले सबै यो सेवाको सिद्ध्याउने गरी म लाग्छु। फेरि सेवाको चाहिँ सिद्ध्याउनु शुक्रबारसम्म, बरु हामीले पहिलो पत्रलाई कम गरेर सेवालाई सिद्ध्याउँछौँ त्यति बेलासम्म। प्राङ्गारिक खेतीको परिभाषा पनि मैले लेखिसकेँ। भर्खर आएको साथीलाई तपाईँलाई त्यो एकदमै आवश्यक पर्छ भने ग्रुपमा माग्नु होला, ग्रुपमा पठाइदिन्छु साथीले फोटो खिचेर, नत्र भने तपाईँले अब योभन्दा अगाडि पढेको सबै पढ्न पाउनुहुन्छ, त्यो चिन्ता नलिनु होला। यसको प्राङ्गारिक कृषिको परिभाषा के हो भन्ने कुरा मैले सबै लेखाइसकेको छु प्रष्टसँग। प्राङ्गारिक कृषिको परिभाषा के हो, एकदम सुइटेबल, कस्तो लेख्दा ठिक हुने भन्ने कुरा मैले लेखाइसकेँ। त्यसमा चाहिँ तपाईँहरू नयाँले कुनै गुनासो नगर्नु होला। अब प्राङ्गारिक खेती सम्बन्धी नेपालमा भएका विभिन्न प्रयासहरू के छन् त? अब यसको उत्तर लेख्दा मैले चाहिँ बुलेटमा सठिकमा यहाँ लेख्छु, तपाईँले मैले लेखेको सार्ने होइन, म भन्छु अनि सार्नु होला है। ल एक नम्बरमा लेख्नु, एक नम्बरमा के लेख्नु तपाईँले? प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधनको लागि त्यही नीतिगत प्रयास भने के हो त? यही हो कि साधनाजी, प्रयास भन्नु नीतिगत एउटै कुरा हो, यही हो त्यो प्रयास जे भने क्वेसन हो यो है। ल लेख्नु, अब च्याट नगर्नु, च्याट नगर्ने यसमा, अब च्याट गर्ने हुन्न। प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधनको लागि प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधनको लागि राष्ट्रिय मापदण्ड सम्बन्धी निर्देशिका 2064 जारी भयो। यो प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधनको लागि राष्ट्रिय मापदण्ड सम्बन्धी निर्देशिका 2064 जारी भएको। नेपालमा प्राङ्गारिक कृषिको पहिलो दस्तावेज त यो होइन, तर प्राङ्गारिक कृषिको लागि सबैभन्दा एक नम्बर दस्तावेज हो। अनि अर्को लेख्नु, थोरै आज मैले मिस्टेक हुन त केही फरक पर्दैन, यो इतिहास क्रमबद्ध रूपमा होइन क्या होइन, तलमाथि हुँदा केही पनि फरक पर्दैन। अर्को बुँदामा लेख्नु, सकेसम्म आज माथि लेख्न पर्थ्यो, मिस्टेक भइहाल्यो, म छुटाइछु। राष्ट्रिय कृषि नीति 2061 योभन्दा माथि हुनु पर्थ्यो, तपाईँहरूसँग ठाउँ छ भने यसो सानो बनाएर लेख्नु के माथि कस्तो छुटेछ त्यो कुरा। यो 2064 सालमा बनेको प्राङ्गारिक कृषि मापदण्ड छ नि, यो नेपालको लागि पहिलो र अहिले पनि काम लाग्ने महत्त्वपूर्ण एक नम्बर मापदण्ड प्राङ्गारिक कृषिको। ल अरू त्योभन्दा माथि ठाउँ छ भनेको त तल लेख्ने हुन्छ। राष्ट्रिय कृषि नीति 2061ले, राष्ट्रिय कृषि नीति 2061ले, राष्ट्रिय कृषि नीति 2061ले, राष्ट्रिय कृषि नीति 2061ले प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्ने कुरा उल्लेख गरेको, प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्ने नीति लिएको, प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्ने नीति लिएको। इक्जाममा यस्तो पनि आउँछ क्वेसन एमसिक्यूमा, तलका मध्ये कुन दस्तावेजले प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्ने नीति लिएको थियो? सबभन्दा पहिला सोध्यो भने राष्ट्रिय कृषि नीतिले प्रवर्धन गर्ने मात्रै कुरा उल्लेख गरेको हो, तर यसको मापदण्ड बनेको 2064 सालमा। यसमा धेरै व्याख्या हुन्न है यो इतिहासको कुरामा चाहिँ। अनि अर्को लेख्नु, अर्को नम्बरमा प्राङ्गारिक मल अनुदान निर्देशिका 2068, प्राङ्गारिक मल अनुदान निर्देशिका 2068। यहाँनिर दुईटा छ निर्देशिका, म तपाईँलाई भन्छु। प्राङ्गारिक मल अनुदान निर्देशिका 2068, अहिलेको चाहिँ प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका हो। 78 छ नि अहिलेको, 78मा अहिले पछि भन्छु। अहिलेको 78को प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका, तर प्राङ्गारिक मल अनुदान निर्देशिका भनेर 2068मा बनेको थियो। एउटा यो नीतिगत अथवा जे पनि प्रयास हो। अर्को नम्बरमा लेख्नु, प्राङ्गारिक कृषि 69मा चाहिँ धेरै कामहरू भयो है। 69मा धेरै कामहरू भएको छन् प्राङ्गारिक कृषिमा। प्राङ्गारिक कृषि उपज शुल्कमा अनुदान कार्यविधि, प्राङ्गारिक कृषि उपज शुल्कमा अनुदान कार्यविधि 2069। प्राङ्गारिक कृषि वस्तु कसरी किन्छ भने त्यसमा अनुदान दिने कार्यविधि भने 69मा। प्राङ्गारिक कृषि उपज अनुदान कार्यविधि 2069। मैले छोटो छोटो भनेको छु अहिले, यिनका लामो नाम छन्। प्राङ्गारिक कृषि उपज प्रमाणीकरण शुल्कमा है, प्रमाणीकरण शुल्कमा अनुदान कार्यविधि 2069। प्राङ्गारिक कृषि उपज प्राङ्गारिक शुल्कमा अनुदान कार्यविधि 2069। कसरी प्राङ्गारिक प्रमाणीकरण गराउनु त्यो। अर्को चाहिँ अर्को 2069मा के भयो भने 69मा धेरै काम भएको छ। प्राङ्गारिक कृषि उत्पादनको सामूहिक प्रमाणीकरणको लागि अर्को नम्बरमा प्राङ्गारिक कृषि उत्पादनमा सामूहिक प्रमाणीकरणको लागि अर्को नम्बरमा है, प्राङ्गारिक कृषि उत्पादनको लागि, प्राङ्गारिक कृषि उत्पादनको सामूहिक प्रमाणीकरणको लागि, प्राङ्गारिक कृषि उत्पादनको सामूहिक प्रमाणीकरणको लागि आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2069, आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2069, आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2069। तपाईँलाई एमसिक्यूमा कता क्वेसन आयो भने आन्तरिक नियन्त्रण प्रणाली केमा लागू गरिन्छ भन्दा प्राङ्गारिक कृषिको पनि समूहले चाहिँ उत्पादन गर्दा, यसको मैले पहिलो पत्र पुरै भन्छु। आन्तरिक नियन्त्रण प्रणाली आइसिएस के हो हैन? आन्तरिक नियन्त्रण प्रणाली भनेको चाहिँ ओसियन कहाँ गएर प्रमाणीकरण गराउनको लागि समूहले आफ्नो नियन्त्रण आफूले गर्ने प्रणाली, यसको पनि निर्देशिका 2069 मा जारी भयो। यो एमसीक्यू पनि आउन सक्छ हैन। प्राङ्गारिक कृषि उत्पादनको सामूहिक प्रमाणीकरणको लागि आन्तरिक नियन्त्रण प्रणाली 2069। अर्कोमा प्राङ्गारिक कृषि उत्पादनको सहभागितामूलक, प्राङ्गारिक कृषि उत्पादनको सहभागितामूलक, प्राङ्गारिक कृषि उत्पादनको सहभागितामूलक, प्राङ्गारिक कृषि उत्पादनको सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली सञ्चालन सम्बन्धी मार्गदर्शन। गुणस्तर निर्धारण प्रणाली सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली सम्बन्धी मार्गदर्शन सम्बन्धी पिजिएस भन्छ नि, पिजिएस मार्गदर्शन 2069। यो पार्टिसिपेटरी ग्यारेन्टी छ नि, प्राङ्गारिक कृषि प्रमाणीकरणका तीनटा विधि छन्। एउटा आन्तरिक नियन्त्रण प्रणाली, एउटा सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली, अर्को चाहिँ प्राङ्गारिक क्षेत्र घोषणा कार्यक्रम हो। त्यो आन्तरिक बनेछ, सहभागितामूलक गुणस्तर निर्धारण प्रणालीको निर्देशिका 2069 मै बनेछ। दुईटै कुरा। अर्को नम्बरमा लेख्नु, प्राङ्गारिक कृषि सम्बन्धन प्रदायक निकायको व्यवस्था गर्न, जो ओसियान भन्ने स्थापना गरिएको छ त्यस्ताको लागि प्राङ्गारिक कृषि सम्बन्धन प्रदायक निकायको प्राङ्गारिक कृषि सम्बन्धन प्रदायक निकायको प्राङ्गारिक कृषि सम्बन्धन प्रदायक निकायको व्यवस्था गर्न बनेको कार्यविधि, प्राङ्गारिक कृषि सम्बन्धन प्रदायक निकायको प्राङ्गारिक कृषि सम्बन्धन प्रदायक निकायको व्यवस्था गर्न बनेको कार्यविधि 2000 व्यवस्था गर्न बनेको कार्यविधि 2000 व्यवस्था गर्न बनेको कार्यविधि 2069, त्यो पनि 69मै बन्यो। 69मा त धेरै कामहरू भएको रहेछन् हैन। अनि अर्को हामी छुट्टै छ अझै माथि तल के हुन, प्राङ्गारिक मल उत्पादन कारखानालाई अनुदान कार्यविधि 2066 माथि लेख्नु पर्थ्यो, त्यो बिचमा लेख्नु केही फरक पर्दैन। प्राङ्गारिक मल उत्पादन कारखाना, जसले प्राङ्गारिक मल उत्पादन गर्छ, उत्पादन कारखानालाई अनुदान कार्यविधि 2076, अनुदान कार्यविधि 2000 के अरे 66, सरी 76 कि 66, 66 है यो 2066। ल यो भयो। यो राष्ट्रिय लेभलका भयो हैन। अब अन्यमा 2076 सालमा कर्णाली प्रदेशमा चाहिँ प्राङ्गारिक कृषि सम्बन्धी 2076 सालमा कर्णाली प्रदेशमा प्राङ्गारिक कृषि सम्बन्धी कर्णाली प्रदेश प्राङ्गारिक कृषि सम्बन्धी विभिन्न कार्यविधि निर्देशिका जारी भएको छ। 2076 सालमा प्राङ्गारिक कृषि सम्बन्धी कर्णाली प्रदेशबाट विभिन्न कार्यविधि अथवा निर्देशिकाहरू जारी भएको। यिनी इतिहासमा त खासै व्याख्या हुन्न है, यिनीको के व्याख्या गर्ने? 2076 सालमा कर्णाली प्रदेशबाट प्राङ्गारिक कृषि सम्बन्धी विभिन्न निर्देशिका तथा कार्यविधि जारी भएको। अनि अर्कोमा लेख्नु, अर्को बुँदामा 2064 सालमा जुम्ला जिल्लालाई र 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 2077 सालमा रुकुम पूर्व जिल्लालाई, 2077 सालमा रुकुम पूर्व जिल्लालाई प्राङ्गारिक जिल्ला घोषणा गरिएको। 2077 सालमा रुकुम पूर्व जिल्लालाई प्राङ्गारिक जिल्ला घोषणा गरिएको होइन। यो पनि एउटा प्रयास नै हो प्राङ्गारिक कृषि सम्बन्धी भए गरेको। 2064 सालमा जुम्ला जिल्लालाई र 2077 सालमा रुकुम पूर्व जिल्लालाई प्राङ्गारिक जिल्ला घोषणा गरियो। अनि अर्को अब लास्टको कुरा लेख्नु, 2078 सालमा प्राङ्गारिक तथा जीवाणुमन निर्देशिका जारी भएको, सङ्घीय लेभलमा आएको छ नि अहिले होइन। 2078 सालमा प्राङ्गारिक तथा जीवाणुमन निर्देशिका जारी भएको। ल, यति कुराहरू चाहिँ प्राङ्गारिक कृषि सम्बन्धी भएका प्रयासहरू नेपालमा। यो तपाईँलाई एमसिक्यूलाई पनि धेरै सपोर्ट दिन्छ यसले। ओसियानको लेख्नु परेन, ओसियानको सम्बन्ध प्रदायकको कुरा त 69मा आएको छ पछि हुन त, तर ओसियान 64मा भएको हो। 2064मा चाहिँ ओसियानको स्थान भएको, यसलाई पनि प्रयास त मान्न सकियो सक्नु त होइन, यो पनि लेख्न सक्नुहुन्छ। यति कुराहरूलाई चाहिँ एउटा नीतिगत हिसाबले आएको कुराहरूको रूपमा बुझ्नु होला। सरकारी तर्फबाट भएका विभिन्न प्रयासहरू चाहिँ यो हुन् वास्तवमा। हो, यो यसको त्यति धेरै व्याख्या गर्न आवश्यक थिएन, त्यसले गर्दा मैले अलिक छिटो छिटो भनेको। अब प्राङ्गारिक खेती सम्बन्धी मापदण्डहरू मैले एकदम सटिकमा मात्रै एकदम छोटो तरिकाले भन्छु। प्राङ्गारिक कृषिको परिभाषा जहाँ पनि त्यही हो होइन, नयाँ साथीहरूले चाहिँ कतैबाट त्यो माग्नु तर पछि पढिहाल्नुहुन्छ त्यसलाई। प्राङ्गारिक खेती सम्बन्धी नेपालमा भए गरेका विभिन्न प्रयासहरू यी धेरै रहेछन् भन्ने बुझ्नु होला। अब प्राङ्गारिक खेतीका विभिन्न मापदण्डहरू यो तलमाथि हुन सक्छ, यसमा कुनै नमान्नु होला अप्ठ्यारो चाहिँ। प्राङ्गारिक कृषिका मापदण्डहरू तलमाथि जे पनि हुनसक्छ, त्यो केही फरक पर्दैन है त। लास्ट हुँदा ठिक छ। ल, प्राङ्गारिक कृषिका मापदण्डहरू यिनको चाहिँ म तपाईँलाई सबै व्याख्या गर्छु मजाले प्रत्येक बुलेटको। यिनीहरू चाहिँ अब त्यो इतिहासमा त के व्याख्या गर्नु भनेर मात्रै हो होइन। ल, प्राङ्गारिक कृषिको कुरामा मापदण्ड एक नम्बरमा प्राङ्गारिक कृषिमा रूपान्तरण अवधि 3 वर्षको हुनेछ। एक नम्बरमा लेख्नु, प्राङ्गारिक कृषिमा रूपान्तरण अवधि 3 वर्षको हुनेछ। प्राङ्गारिक कृषिमा रूपान्तरण अवधि 3 वर्षको हुनेछ। यो के भन्न खोजेको भन्ने कुरा भन्छु है त म तपाईँलाई। प्राङ्गारिक कृषिको रूपान्तरण अवधि 3 वर्षको हुनेछ भने के हो भने तपाईँले यो वर्ष प्राङ्गारिक खेती गर्नुभयो, यहाँ सुन्नु होला, यो वर्ष प्राङ्गारिक खेती गर्नुभयो, यो वर्ष प्राङ्गारिक खेती गर्दैमा तपाईँले प्राङ्गारिक खेती गरेको भन्न पाइँदैन, किनभने तपाईँले एक वर्ष खेती गर्दामा त्यो उपज प्राङ्गारिक हुँदैन। किन हुँदैन भने माटोमा चाहिँ तपाईँको रासायनिक वस्तु लामो समयसम्म रहेको हुन्छ। त्यो माटोमा रहेका रासायनिक अवशेषहरू नष्ट हुनको लागि चाहिँ कम्तीमा 3 वर्ष लाग्छ। त्यो भएर तपाईँले लगातार त्यही जग्गामा 3 वर्ष खेती गर्नुभयो भने चाहिँ माटोमा रहेको रासायनिक अवशेषहरू नष्ट हुन्छन् र रासायनिक अवशेष नष्ट भइसकेपछि अनि प्राङ्गारिक खेतीको बल्ल औचित्य पुष्टि हुने हो। तर यसमा आज तर के छ भने 3 वर्षभन्दा अघिदेखि बाँझो रहेको जग्गामा चाहिँ 1 वर्षमै पुरा हुनेछ रूपान्तरण अवधि। फेरि तपाईँले लगातार 3 वर्षभन्दा पहिलादेखि कुनै जग्गा बाँझो राख्नु भएको छ भने त्यस्तो बाँझो जग्गाको हकमा रूपान्तरण अवधि पहिलो वर्षमै पुरा हुनेछ। किन रहेछ त 3 वर्षपछि मात्रै प्राङ्गारिक मानिने? किन उसले 3 वर्षपछि मात्रै प्रमाणपत्र पाउँदो रहेछ त भने एकै वर्षमा चाहिँ उसको चाहिँ उत्पादन प्राङ्गारिक भन्न सकिन्न कि माटोमा त्यस्ता खालका रासायनिक चिज हुन सक्ने भयो। तर लगातार 3 वर्षभन्दा पहिलादेखि बाँझो रहेको जग्गामा चाहिँ यो पहिलो वर्षमै रूपान्तरण अवधि पुरा हुँदो रहेछ भनेर बुझ्नु होला। त्यसपछि अर्को लेख्नु, अर्को नम्बरमा प्राङ्गारिक कृषिमा रासायनिक मलखाद प्रयोग गर्न पाइँदैन। अर्को नम्बर लेख्नु, पाइँदैन नै भन्नु इक्जाममा तपाईँलाई एमसिक्यूमा प्राङ्गारिक कृषिमा रासायनिक मलखाद प्रयोग गर्न पाइन्छ पाइँदैन, पाइन्छ भन्न पाइन्न, पाइन्न वास्तवमा।
प्राङ्गारिक कृषिमा रासायनिक मलखाद प्रयोग गर्न पाइँदैन, पाइँदैन लेख्नुपर्छ। प्राङ्गारिक कृषिमा हैन रासायनिक मलखादहरू प्रयोग गर्न पाइन्न। त्यसैमा कन्टिन्यू लेख्नु हैन। यदि प्रयोग गर्नै पर्ने बाध्यता भएमा असल कृषिमा चाहिँ पाइन्छ। यदि प्रयोग गर्नै पर्ने अवस्था भएमा 1 टन कम्पोस्टमा 5 देखि 10 किलो मिसाएर प्रयोग गर्ने। यदि प्रयोग गर्नै पर्ने अवस्था भएमा 1 टन कम्पोस्टमा 5 देखि 10 किलो मिसाएर प्रयोग गर्न चाहिँ पाइन्छ। नत्र वास्तवमा पाइन्न भन्नुपर्छ, पाइन्न भन्ने नै हो। तर गर्नै पर्ने बाध्यता भएमा चाहिँ 1 टन कम्पोस्टमा 5 देखि 10 किलो रासायनिक मल प्रयोग गर्न चाहिँ पाइन्छ। फेरि अर्को नम्बरमा लेख्नु, प्राङ्गारिक खेतीमा रात्रि मल भनेको मानव मलमूत्र, रात्रि मल, रात्रि मल जिएमओ हैन, एलएमओ बिरुवाहरू रासायनिक विषादी प्रयोग गर्न पाइँदैन। विषादी हर्मोन। प्राङ्गारिक कृषिमा चाहिँ रात्रि मल भनेको मानव मलमूत्र प्रयोग गर्न पाइँदैन। जिएमओ जेनेटिकल्ली मोडिफाइड अर्गानिजम हैन, जस्तो वंशलाई रूपान्तरण गरिएका बिरुवाहरू प्रयोग गर्न पाइँदैन। जिएमओ भनेको जेनेटिकल्ली मोडिफाइड अर्गानिजम, वंश नै रूपान्तरण गरिएको हुन्छ भने त्यस्ता बिरुवा प्रयोग गर्न पाइन्न। लिभिङ मोडिफाइड अर्गानिजम जीवित रूपान्तरित बिरुवाहरू पनि प्रयोग गर्न पाइँदैन। रासायनिक विषादी रासायनिक हर्मोनहरू प्रयोग गर्न पाइँदैन। 5 देखि 10 किलो के हो भने सकेसम्म प्राङ्गारिक खेतीमा चाहिँ के अरे रासायनिक मल प्रयोग गर्नै पाइन्न। यदि रासायनिक मल प्रयोग गर्नै पर्ने बाध्यता भएमा 1 टन कम्पोस्टमा 5 देखि 10 किलो रासायनिक मल प्रयोग गर्न पाइन्छ भन्ने यो एमसीक्यूलाई सपोर्ट दिन्छ यसले। त्यही भएर लिभ नगर्न। कति साथीहरूलाई के हुँदो रहेछ भने मैले तपाईँलाई बुझेँ धेरैको यो लेखन सिप त अहिले किन पढेर कतिको मैले बुझेँ कि एक दुईवटाको। अनि त जस्तो अहिले तपाईँ अघि 450 जना हुनुहुन्थ्यो नि, अहिले 425 जना हुनुहुन्छ। धेरैको चाहिँ के छ भने यो लेखन सिप अहिले नै किन पढ्ने हो र, पहिलो पत्र पहिला पढौँ अनि पहिलो पत्र पास भइसकेपछि पढौँला भन्ने पनि हुन्छ। त्यस्तो होइन, तपाईँले दोस्रो पत्र पढ्दै गर्दा पहिलो पत्र त्यसै सपोर्ट पुग्छ। यहाँ दोस्रो पत्रको तयारी हुँदै गर्दा जस्तो तपाईँलाई यो सोध्छ रूपान्तरण कति वर्षमा सोध्छ, एमसिक्यूमा 3 वर्ष लाग्यो त। पराङ्गारिक कृषिमा के प्रयोग गर्न पाइन्न, रात्रि मल प्रयोग गर्न पाइँदो रहेनछ, जिएमओ प्रयोग गर्न पाइँदो रहेनछ, एलएमओ प्रयोग गर्न पाइँदो रहेनछ, रासायनिक विषादीहरू प्रयोग गर्न पाइँदो रहेनछ त भन्ने कुरा थाहा भयो त। एलएमओ भनेको लिभिङ मोडिफाइड अर्गानिजम। जस्तो अहिले तपाईँहरू सुन्नु भएको छ कुन देश तपाईँको चाहिँ त्यो बिरुवालाई नै मोडिफाई गर्न सकिन्छ कि, एउटा बिरुवालाई मोडिफाई गरेर अर्को बनाउन सकिन्छ, त्यो लिभिङ मोडिफाई अर्गानिजम भयो। जिएमओ भनेको त्यसको वंश नै रूपान्तरण गरिदिने हो कि। जस्तो अहिले धेरै देशमा चाहिँ मकैको जिनमा बङ्गुरको, मकैको बिउमा बङ्गुरको जिन राख्ने अनि मकैको दाना ठुलो हुन्छ भन्ने छ नि, त्यस्तो जिएमओ भनेको जेनेटिकल्ली मोडिफाइड अर्गानिजम, वंश नै रूपान्तरण गरिदिने कुरा होइन। कपासमा चाहिँ बिटी राख्ने जसले गर्दा कपासको गवार लाग्दैन भन्ने छ नि, त्यस्तो खालको यो प्रयोग गर्न मिल्दैन। कटनमा बिटी भने जस्तो त्यही हो। त्यो भएर दोस्रो पत्र क्लास मजाले पढ्नु होला होइन। कतिलाई त्यो मैले त्यो यसो एक दुईजना साथी मलाई भन्नुभयो सर अहिले मैले लिन्न क्लास, किनभने अहिले दोस्रो पत्रको हुने पनि होइन, पहिलो पत्र पास हुँ पहिला, त्यस्तो होइन। कहिलेकाहीँ लोकसेवा त सँगै पनि त राख्न सक्छ नि, तपाईँलाई पहिलो पत्र दोस्रो पत्रको सँगै इक्जाम भयो भने के गर्ने भन्ने पनि होला नि। जस्तो सङ्घले त त्यही गर्छ होला सायद, सङ्घले तपाईँको सँगै गराउँछ जस्तो लाग्छ मलाई त, सायद बागमतीको पनि सँगै हो। तपाईँको पहिलो पत्र दोस्रो बागमतीको त किन विज्ञापन खुलेन छ भने गत वर्षको रिजल्ट आएको रहेछ क्या अझै, त्यो कारण त्यो रहेछ, गत वर्षको रिजल्ट नआएको भएर त्यो रिजल्ट आइसक्यो खुल्ने भयो अब बागमतीको त्यो रहेछ। सँगै पनि त हुनसक्छ, त्यसले गर्दा मजा लिनु होला क्लास नछुटाउनु। जिके पनि लिने, जिके पनि लिने मजा। तपाईँ जिके क्लास पढ्दा अझै कम हुनुहुन्छ मलाई थाहा छ यो कुरा। तपाईँहरू अघि 450 हुनुहुन्थ्यो, अहिले 430 जना हुनुहुन्छ। जिके क्लास पढ्दा तपाईँ 390 जना हुनुहुन्छ यहाँ, हेर्नु होला अहिले आज। रिजल्ट आउने त्यही रहेछ, कारण चाहिँ त्यही रहेछ है, रिजल्ट आइसकेपछि मात्रै विज्ञापन गर्ने भन्ने चाहिँ कारण रहेछ। गत वर्षको किन ढिलो गरेको त्यही रहेछ खासमा। ल अर्को नम्बरमा लेख्नु। अब जिके ठिक छ, त्यो कुरा छोडौँ, मैले जिकेतिर नजाउँ। मैले अर्को नम्बर लेख्नु, बायोग्यास लेदो अब अर्कोले अब जाऊँ है अर्को 3 नम्बरमा बायोग्यास लेदो, बायोग्यास लेदो वा गोबर मल। अब अरू चेतना गरौँ, अहिले कुरा गरौँ यो क्वेसनलाई सिद्ध्याउँ अनि गफा गरौँला। बायोग्यास लेदो, गोबर मल यिनीहरू प्रयोग गर्न पाइन्छ पाइन्न भन्नेमा यिनीहरू पनि प्रयोग गर्न पाइन्न। बायोग्यास लेदो र गोबर मल प्रयोग गर्न पाइन्न, पाइन्छ तर बाली बायोग्यास लेदो गोबर मल बाली काट्नुभन्दा, बाली लगाउनुभन्दा होइन, बाली काट्नुभन्दा 30 दिन पहिला प्रयोग गर्ने। के हो यो मापदण्ड नमिलेको हो कि? बायोग्यास लेदो गोबर मल बाली काट्नुभन्दा 30 दिन पहिला प्रयोग गर्ने, बाली काट्नुभन्दा 30 दिन पहिला, लगाउनुभन्दा होइन। यदि कम कुहिएको छ भने त्यसैमा कन्टिन्यू गर्नु। यदि कम कुहिएको छ भने बाली काट्नुभन्दा 120 दिन पहिला प्रयोग गर्ने, 90 दिन कुहाएर होइन। यदि बायोग्यास लेदो गोबर मल बाली काट्नुभन्दा 30 दिन पहिला प्रयोग गर्ने, यदि कम कुहिएको छ भने 120 दिन पहिला प्रयोग गर्ने। आज कम कुहिएको भन्दा यो त वास्तव मिलेको मापदण्ड होइन, हुन त नमिले पनि हामीले यही पढ्न पर्यो। यही छ निर्देशिकामा, मापदण्डमा यही कुरा छ। बायोग्यास लेदो वा गोबर मल बाली काट्नुभन्दा 30 दिन पहिला प्रयोग गर्ने, यदि कम कुहिएको हो भने त आज 120 दिन पहिला मात्रै प्रयोग गर्ने, बाली काट्नुभन्दा 120 दिन पहिला। यो मिले छैन, त्यो कहीँ मिल्छ त्यस्तो कुरा? बाली काट्नुभन्दा 20 दिन पहिला 30 दिन पहिला कसरी प्रयोग गर्ने? त्यो त बाली नै खडा अवस्थामा हुन्छ त्यहाँ, तर मिल्न त मिलेको छैन। किन यस्तो भनेको कुरा अब त्यो मापदण्डै त्यस्तो छ, त्यही भएर त्यस्तो हो। मापदण्डमा त्यही लेख्यो, त्यही पढ्नु पऱ्यो हामीले। त्यो त वास्तवमा त कसले प्रयोग गर्छ? बाली काट्नुभन्दा कोही 120 दिन पहिला प्रयोग गर्ने भने त धेरै गाह्रो छ नि, कहाँ प्रयोग गर्ने? खेतमा कहाँ राख्ने त्यो बाली काट्नुभन्दा? ल अर्को नम्बरमा लेख्नु, कम्पोस्ट मललाई कम्तीमा 90 दिन कुहाएर मात्रै प्रयोग गर्ने। कम्पोस्ट मल पनि 90 दिनभन्दा कम कुहिएको छ भने त्यो पनि हुन्न नि, फेरि 90 दिनभन्दा बढी कुहिएको हुनुपर्छ। कम्पोस्ट मललाई कम्तीमा 90 दिन कुहाएर मात्रै प्रयोग गर्ने। यदि 90 दिनभन्दा कम कुहिएको छ भने त्यहाँ पनि प्राङ्गारिक हुँदैन, त्यो पनि प्राङ्गारिक। तपाईँले 80 दिन मात्रै कुहिएको कम्पोस्ट मल प्रयोग गर्नुभयो भने त्यो पनि प्राङ्गारिक होइन। त्यो बुझ्नु होला होइन। 90 अब च्याट नगरौँ, कम्तीमा 90 दिन कुहाएको कम्पोस्ट मल मात्रै प्रयोग गर्ने। अनि अर्को नम्बरमा लेख्नु, अर्को नम्बरमा फेरोमोनो पासोहरू, फेरोमोनो पासोहरू बोडो मिश्रण, फेरोमोनो पासोहरू बोडो मिश्रण, फेरोमोनो पासो होइन बोडो मिश्रण, फेरोमोनो पासो बोडो मिश्रण, खनिज तेलहरू प्रयोग गर्न पाइन्छ। तपाईँ जस्तो नेपालको कफी त प्राङ्गारिक हो नि होइन, फेरोमोनो पासो बोडो मिश्रण, बोडो मिश्रणका सबै बोडो मिश्रण, बोडो पेस्ट सबै बोडोवाला खनिज तेलहरू प्रयोग गर्न पाइन्छ। गुल्मी जिल्लामा अथवा के अरे जहाँ पनि नेपालभरि नै नेपालको कफी त अर्ग्यानिक हो नि। ढुसी जन्य सङ्क्रमण भयो भने तपाईँले ढुसीनाशक विषादी प्रयोग गर्न पाउनुहुन्न, त्यस्तो बेला बोडो मिश्रणको सहायता चाहिँ अवलम्बन गरिन्छ। अनि अब अर्को नम्बरमा प्राङ्गारिक खेती गर्दा हाइब्रिड भेराइटी प्रयोग गर्न पाइन्छ, हाइब्रिड पनि प्रयोग गर्न पाइन्छ, हाइब्रिड केही फरक पर्दैन। अर्को नम्बरमा लेख्नु, प्राङ्गारिक खेती गर्दा ल्युर त राख्न पाइन्छ, मालाथियन राख्न पाइन्न, फेरि मालाथियन राख्न पाइन्न, फेरोमोन पासो प्रयोग गर्न पाइन्छ। जो भाले आकर्षण गर्ने पासो हुन्छ नि, त्यसले केमिकल भन्ने बित्तिकै त्यो भन्ने हुन्न कि म भन्दैछु। प्राङ्गारिक खेती गर्दा सडक भए रासायनिक खेती र प्राङ्गारिक खेती बीच, अर्को नम्बर लेख्नु त, प्राङ्गारिक खेती गर्दा रासायनिक खेती र प्राङ्गारिक खेती, सर्ट त्यो सर्टकट लेखे पनि हुन्छ, प्राङ्गारिक खेती र रासायनिक खेती बीच लेखे पनि हुन्छ। प्राङ्गारिक खेती र रासायनिक खेती बीच, प्राङ्गारिक खेती र रासायनिक खेती बीच, प्राङ्गारिक खेती र रासायनिक खेती बीच सडक भएमा 4 मिटर, सडक भएमा 4 मिटर र मध्यवर्ती क्षेत्र भएमा, 5 मिटर फरक हुनुपर्छ। 5 मिटरको फरक हुनुपर्छ त्यो दुईटा खेती बीच। किलोमिटर होइन मिटर, किलोमिटर फरक पऱ्यो भने त त्यो त 4 मिटर कहाँ किलोमिटर 4 मिटर छ, यो पनि बढी हो। 5 मिटर यो धेरै बढी हो नि वास्तवमा, 4 मिटर भनेको कमजोरी हो। कृषकले प्राङ्गारिक खेती नगर्नुको एउटा कारण के पनि हो भने यो जग्गा धेरै ग्याप राख्नु पऱ्यो कि बिचमा, 4 मिटर जग्गा त धेरै हो नि, त्यत्रो त्यति ग्याप राख्नु पर्दैन, 1 मिटर भए पुग्छ कि ग्याप, 1 मिटर जति भए पुग्छ, बढीमा 2 मिटर भए पुग्छ होला। यो 4 मिटर धेरै ग्याप हो जग्गा, त्यो त्यत्रो जग्गा खाली राख्नु पर्यो। अनि कृषकले खाली राख्न कहाँ मान्छन् त होइन? त्यो भएर पनि प्राङ्गारिक खेतीको प्रमाणीकरण हुँदैन कि नेपालमा खासै। त्यो जग्गा धेरै ग्याप राख्नु, त्यत्रो 4 मिटर कसले ग्याप राख्छ बिचमा, 4 किलोमिटर त त्यत्रो त भन्ने कुरै भएन कि 4 मिटर। मैले चाहिँ बाल कृषकजी मैले यहाँनिर प्राङ्गारिक खेती गरेको छु भने यो मेरो प्राङ्गारिक खेती हो, मैले प्राङ्गारिक खेती मात्रै गरेर हुन्छ त, अनि दुनियाँले चाहिँ रासायनिक खेती गरिदियो भने त बिग्रिन्छ भनेर अनि यो खेती र अर्का कसैले रासायनिक खेती गरेको दूरी 4 मिटर टाढा हुनु पर्यो। बफर स्टक, बफर जोन छ भने, बफर जोन छ भने चाहिँ 5 मिटर हुनु पर्यो भन्ने हो। अनि अर्कोमा प्राङ्गारिक मत्स्य जलाशयको दूरी, अर्को नम्बर लेख्नु, मौरी कुरा भन्छु मैले। प्राङ्गारिक मत्स्य जलाशयको दूरी रासायनिक खेतीबाट 5 मिटर टाढा हुनुपर्छ। प्राङ्गारिक मत्स्य जलाशयको दूरी, मत्स्य भनेको माछा पाल्ने, प्राङ्गारिक मत्स्य जलाशयको दूरी रासायनिक खेतीबाट 5 मिटर टाढा हुनुपर्छ। तपाईँले माछा पाल्दै हुनुहुन्छ भने कसैले रासायनिक खेती गरेको ठाउँबाट माछा पालन पोखरी 5 मिटर टाढा हुनु पर्यो है त, 5 मिटर टाढा। मत्स्य जलाशयको दूरी 5 मिटर टाढा हो। अर्को नम्बरमा लेख्नु, माछा पाल्ने, माछामा विषादी प्रयोग गर्ने पाइने, पीडा विषाद प्रयोग गर्ने पाइएन कि माछा पाल्ने एरिया नजिक कसैले विषादी मलखाद प्रयोग गरेको छ भने त्योभन्दा माछा पाल्ने पोखरी 5 मिटर टाढा हुनुपर्छ। हो। मौरीको हकमा सेरेनाको 2 किलोमिटर, मौरीको हकमा सेरेनाको 2 किलोमिटर, मौरीको हकमा सेरेनाको 2 किलोमिटर, मौरीको हकमा सेरेनाको 2 किलोमिटर र मेरीफेराको 4 किलोमिटर, मौरीको हकमा सेरेनाको 2 किलोमिटर, 2 किलोमिटर यसको केएम 2 केएम र मेरीफेराको 4 किलोमिटर, 4 किलोमिटर टाढा, 4 किलोमिटर रासायनिक खेतीभन्दा टाढा चाहिँ पालन भएको हुनुपर्छ। रासायनिक खेतीभन्दा टाढा, रासायनिक खेतीभन्दा टाढा पालन भएको हुनुपर्छ। मतलब के हो भने मैले यहाँ तोरी खेती गरेको छु है, यो तोरी खेती गरेको बगैँचामा त विषादी प्रयोग हुन्छ नि त होइन। यो विषादी प्रयोग गरेर मौरी चर्न आउँछ भने यो विषादी प्रयोग गरेको तोरी बगैँचाभन्दा मौरी चाहिँ 2 किलोमिटर सेरेनाको हकमा, मेरीफेराको हकमा 4 किलोमिटर टाढा चाहिँ हुनु पर्यो, नत्र मौरी चर्न गइहाल्छ क्या त्यहाँ भन्ने हुन्छ। अर्को कुरा च्याउ खेतीको हकमा चाहिँ त्यो परालहरू प्रयोग गर्दा त्यो पनि लेख्नुहुन्छ, च्याउ खेती गर्दा प्राङ्गारिक तरिकाले उत्पादन गरेको पराल प्रयोग गर्न पर्छ, नत्र भने पाइन्न। फेरि च्याउ खेती गर्दा प्राङ्गारिक तरिकाले उत्पादन गरेको मल प्रयोग गर्नुपर्छ।
के मल भन्ने आएछ कि प्राङ्गारिक तरिकाले उत्पादन गरिएको परालहरू प्रयोग गर्नुपर्छ। त्यहाँ पनि फेरि च्याउ चाहिँ अर्ग्यानिक भन्ने, तर पराल चाहिँ त्यो युरिया प्रयोग गरेको खेतबाट ल्यायो भने चाहिँ हुँदैन। अनि अर्को लेख्नु, सबै खाले हरियो मलहरू प्रयोग गर्ने, अर्को हरियो मल प्रयोग गर्ने, बाली चक्र अपनाउने। अर्को बुँदामा लेख्नु त, हरियो मल प्रयोग गर्ने, बाली चक्र अपनाउने, कोसे बाली लगाउने, हैन, हरियो मल प्रयोग गर्ने, बाली चक्र अपनाउने, कोसे बाली लगाउने, त्यो पनि एउटा प्राङ्गारिक खेतीकै मापदण्ड हो। सकेसम्म त्यस्ता चिजहरूको चाहिँ प्रयोग गर्ने, हैन, त्यो कुरालाई गर्ने। साबुन स्लब प्रयोग गर्न यस्तो छ, साबुनलाई प्रयोग गर्न पाइँदैन, साबुनले छ्यार बढाउँछ, साबुन प्रयोग गर्न पाइन्न, साबुन पानी प्रयोग गर्न पाइन्न, साबुनले चाहिँ त्यहाँ अल्कालिन बनाउँछ कि क्षारीयपन बढाउँछ, होइन। अनि फलफुल पकाउन चाहिँ रसायनहरूको प्रयोग गर्न पाइँदैन, जस्तो हामी इथाइलिनहरू, होइन, त्यसपछि यो के अरे क्याल्सियम कार्बाइड प्रयोग गर्छ नि, त्यो अर्को लेख्नु, फलफुल पकाउन रसायनहरूको प्रयोग गर्न, खरानी प्रयोग गर्न पाइयो, खरानी सरानी त पाइयो नि त। बाली अवशेष जलाउने हो, बाली अवशेष जलाउने, होइन। ल, यति कुराहरू चाहिँ प्राङ्गारिक खेतीको मापदण्ड हो। यसले एमसिक्यूलाई पनि त्यसै सपोर्ट दिन्छ। अब प्राङ्गारिक कृषिका सिद्धान्त पढाउनु पर्छ, त्यो त सक्नुहुन्छ नि, होइन। त्यो के लेखाउने यार, तिमी 12को दशक सिद्धान्त तिमी पनि पढाउनु पर्छ र, तिमी त आफूले खेल्नु लागि खोजेर कतैबाट, होइन। त्यस्तो कुरा त नपढाउँ है, त्यो त्यसै अल्झियाउनु त प्राङ्गारिक खेतीमा 4 दिन लाग्छ, होइन। तिमी आफैले त्यसो केही कुरा त आफूले पनि प्र्याक्टिस गर्नुपर्छ, होइन। र प्राङ्गारिक खेतीका सिद्धान्त मैले लेखाइनँ। हर्मोन प्रयोग गर्न पाइन्न, त्यो आफै प्रयास गर्ने, त्यसलाई चाहिँ आफै प्रयास गर्नु होला, किनभने सबै कुरा त्यसरी गऱ्यो भने त त्यो त प्राङ्गारिक खेतीकै 4 दिन लाग्छ, 3 दिनमा प्राङ्गारिक खेती बन्न थालेको हामीले, होइन। त्यो भएर अलिक महत्त्वपूर्ण कुरामा चाहिँ हामी बढी जोड दिने हो। तपाईँलाई प्राङ्गारिक खेतीको यति धेरै कुराहरू पढाउनु पनि अब धेरै कुरा पढाएको नि मैले वास्तवमा, त्यसले गर्दा यति चाहिँ बुझ्नु होला। प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्न पनि मैले पढाइसकेँ होइन त। प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्न के गर्नुपर्छ भन्ने कुरा नि पढाइयो जस्तो लाग्छ, त्यो पढाइयो, पढाइ नै मैले जस्तो समन्वय गराउने, तालिम गोष्ठी गराउने, होइन, प्रदर्शन गराउने भन्ने कुराहरू छ नि, त्यो त पढाएको नै अस्ति, होइन, त्यो पढाएको भने ठिक छ। मध्यवर्ती क्षेत्र भनेको त्यो वन जङ्गल आसपासको एरिया भन्न खोजेको होइन। ए प्राङ्गारिक यस्तो छ, प्राङ्गारिक मैले प्रमाणीकरणका तरिका एकदम सटिकमा भन्छु, त्यो व्याख्या आफै गर्ने है त, ठिक छ। प्रमाणीकरण, प्राङ्गारिक प्रमाणीकरण भनेको के हो त्यसको चाहिँ हुन्छ, ल ठिक छ। प्राङ्गारिक प्रमाणीकरणको चाहिँ म तपाईँहरूलाई त्यसको थोरै ल प्राङ्गारिक प्रमाणीकरण, ल प्राङ्गारिक प्रमाणीकरणको मात्रै थोरै एकदम सटिकमा यसको व्याख्या आफै गर्ने, मैले सटिकमा अर्थ मात्रै बुझाउँछु, तपाईँले जे बुझ्नुहुन्छ त्यही लेख्नु होला। के हो प्रमाणीकरण भनेको? पहिलो कुरा प्राङ्गारिक प्रमाणीकरण भनेको के हो? प्रमाणीकरण भनेको ग्यारेन्टी गर्ने कुरा, निश्चित गर्ने कुरा हो। यो प्राङ्गारिक हो भनेर सुनिश्चित गर्ने कुरा हो। त्यो तपाईँ आफैले भनेर हुँदैन नि फेरि, जस्तो म चाहिँ ह्यान्डसम छु भनेर मैले भनेर हुँदैन, म चाहिँ खतरा पढाउँछु मैले भनेर हुँदैन। त्यो चाहिँ तेस्रो पक्षले यो चाहिँ ट्यालेन्ट हो भन्न पर्यो। जस्तो तपाईँले मानव मनिषा सुवेदीजीले एउटा बोयफ्रेन्डलाई समात्नुभयो, यो मेरो बुढा हो भन्नुभयो, र मनिषाको बोयफ्रेन्डले पनि मेरो बुढी हो त भने भन्नु त, तर उनी दुइटाले बुढाबुढी भनेर हुँदैन। त्यसो हुने भए त मान्छे अहिले कहाँ पुग्थे? तेस्रो पक्ष वडा कार्यालय चाहिँ वडा सचिवले यिनी दुइटा बुढाबुढी हुन् भने बिहा दर्ता प्रमाण गरेको हुनुपर्छ, होइन? नत्र भने सन्दीप लामिछाने पल्सा त्यसै बसेका हुन्, उनीहरू त्यसरी गएका हुन्। त्यो भएको हुनाले तेस्रो पक्ष मैले मेरो बुढी हो भनेर पनि हुँदैन, जसलाई पायो त्यसलाई उसले मेरो बुढा भनेर पनि हुँदैन। तेस्रो पक्षले हो भन्न पर्यो। जस्तो अनि मानव विनिता साईले चाहिँ ए कसैलाई मेरो छोरो हो भनेर भन्नुभयो बाटो हिँड्ने मान्छेलाई, उहाँले छोरो भनेर हुँदैन, चाहियो जन्मदर्ता तेस्रो पक्षले। ल अब लेखौँ, यसको परिभाषा लेख्नु पहिला। ल यसको प्राङ्गारिक प्रमाणीकरणको परिभाषा लेख्नु।
अग्रिम रूपमा पहिचान गरिएको एवं यसको परिभाषा लेख्नु ल। अग्रिम रूपमा पहिचान गरिएको एवं विश्वासिलो प्रक्रिया अपनाई, लेख्नु यसो अहिले च्याट नगर्नु त्यहाँ। अग्रिम रूपमा पहिचान गरिएको एवं विश्वासिलो प्रक्रिया अपनाई कृषि उपजको निर्धारित गुणस्तर कायम गर्नको लागि, कृषि उपजको निर्धारित गुणस्तर कायम गर्नको लागि पुरा गर्नुपर्ने शर्तहरू पुरा गरेको छ छैन भने तेस्रो पक्षले दिने लिखित सुनिश्चितता। तेस्रो पक्ष भनेको हाम्रो तेस्रो पक्षले दिने लिखित सुनिश्चितता। ल, प्राङ्गारिक प्रमाणीकरण भनेको यही हो। अग्रिम रूपमा हामीले प्राङ्गारिक खेती गर्दा के के चाहिँ शर्तहरू छन् त? रासायनिक अघि मैले भने शर्त तिनी हुन्। शर्तहरू भनेको अघि मैले जे भने तपाईँलाई रासायनिक मल प्रयोग गर्न नपाइने, दूरी यति हुनुपर्ने भन्ने जो छ नि, हो त्यस्ता शर्तहरू प्राङ्गारिक खेतीमा चाहिँ वस्तुको गुणस्तर कायम गर्नको लागि त्यस्ता शर्तहरू तोकिएको छ। ती शर्तहरूलाई पुरा गर्यो कि गरेन भनेर चाहिँ अन्तिममा तेस्रो पक्षले चाहिँ ग्यारेन्टी दिने कुरा। तेस्रो पक्षले ठिक छ भने ठिक प्रमाणीकरण भयो, ठिक छैन भने रद्द भयो। त्यो प्रक्रिया नै प्राङ्गारिक प्रमाणीकरण। यसको परिभाषा यही हो। शर्त चाहिँ पुरा गरे गरेन त उसले 5 मिटर दूरी छ कि छैन म सडक के अरे मध्यवर्ती क्षेत्रमा होइन, युरिया प्रयोग गर्यो कि कसैले, हर्मोन प्रयोग गर्यो कि के के प्रयोग गर्यो भनेर हेर्ने कुरा। यदि त्यो प्रयोग गरेको रहेछ, शर्तलाई उल्लङ्घन गरेको रहेछ भने रद्द हुन्छ, शर्त पुरा गरेको रहेछ भने प्रमाणीकरण हुन्छ। यही लिखित सुनिश्चितता। तेस्रो पक्ष भनेको को हो त? ओसियानो। जस्तो मैले प्राङ्गारिक वस्तु उत्पादन गरेँ, प्राङ्गारिक भने ठिक छ, तपाईँ उपभोक्ता दोस्रो पक्ष, पहिलो पक्ष उत्पादक हो, मैले प्राङ्गारिक भने ओके सर, तपाईँहरू दोस्रो पक्षले लिनुभयो, तपाईँले पनि प्राङ्गारिक भने लिनुभयो, त्यो पनि ठिक छ, तर तपाईँ हामीले प्राङ्गारिक भने हुँदैन, तेस्रो पक्षले हो भन्ने कुरा निश्चित गर्न पर्यो भन्ने हो चाहिँ है। ल, अब प्राङ्गारिक प्रमाणीकरणका प्रणालीहरू, नेपालमा प्राङ्गारिक प्रमाणीकरणका प्रणालीहरूमा एक नम्बरमा सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली। अघि हामीले निर्देशिका 69 पढाएका थियौँ, त्यो सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली PGS, participatory guarantee system. 2 नम्बरमा प्राङ्गारिक क्षेत्रको घोषणा कार्यक्रम, प्राङ्गारिक क्षेत्र घोषणा कार्यक्रम। यिनीहरूको व्याख्या मात्रै गर्छु, आफै लेख्नु है यति कुराहरूलाई मिलाएर। प्राङ्गारिक प्रमाणीकरण अनि अर्को चाहिँ तेस्रो पक्ष प्रमाणीकरण। तेस्रो पक्ष प्रमाणीकरण भन्ने चाहिँ यस अन्तर्गत चाहिँ यसको कमा यो म सबैको व्याख्या गर्छु तपाईँलाई। सामूहिक प्रमाणीकरण अथवा आन्तरिक नियन्त्रण प्रणाली इन्टरनल कन्ट्रोल, यसको चाहिँ इन्टरनल कन्ट्रोल सिस्टम भन्ने।
फर्म व्यक्तिगत। ल, प्राङ्गारिक कृषि प्रमाणीकरणका प्रणालीहरू नेपालमा चाहिँ वास्तवमा तिनवटा छन्। सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली, यसको तपाईँले जे बुझ्नुहुन्छ त्यही लेख्नु होला है भित्री कुराहरू। पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भन्छ यसलाई, पिजिएस, पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम। यो भनेको के हो भने कृषकले प्राङ्गारिक कृषि प्रमाणीकरण गराउनको लागि सबभन्दा सजिलो विधि, कृषकको लागि सबभन्दा सजिलो विधि हो यो। पिजिएसमा के हुन्छ भने प्राङ्गारिक खेती गर्ने कृषकले आफूसँग सम्बन्धित व्यक्तित्वहरूलाई एक ठाउँ बसाल्छ उसले। जस्तो आफ्नो तरकारी कसले किन्ने हो त, उसको तरकारी कसले कसले किन्ने हो त्यो आसपासमा, तिनी उपभोक्तालाई उसले एक ठाउँ बोलाउँछ र तिनीहरूलाई एक ठाउँ बोलाएर उसले के भन्छ भने मैले यसरी यसरी प्राङ्गारिक खेती गर्छु, ल यो प्राङ्गारिक खेती हो भन्ने कुराको जिम्मा मैले लिन्छु, यो यसको जिम्मा मैले लिन्छु, यदि केही भवितव्य आयो भने यो मैले प्राङ्गारिक खेती गर्छु, तपाईँहरूलाई बिक्री गर्छु, त्यसलाई प्राङ्गारिक मानौँ, त्यो प्राङ्गारिक हो भन्ने कुराको ग्यारेन्टी मैले लिन्छु भनेर उत्पादकले ग्यारेन्टी लिने पद्धति हो कि पिजिएस भनेको सहभागितामा चाहिँ उत्पादकले ग्यारेन्टी लिने सिस्टम हो। यो अति सजिलो विधि, म जिम्मा लिन्छु भन्ने पद्धति, उत्पादकले प्राङ्गारिक खेती हो भन्ने कुराको मैले जिम्मा लिन्छु भन्ने पद्धति हो। यसमा चाहिँ तेस्रो पक्ष चाहिँदैन, ओसिएन कहाँ गएर प्रमाणीकरण गर्नु पर्दैन, म जिम्मा लिन्छु, ल केही भयो भने म जिम्मा लिन्छु भनेर उसले चाहिँ मैले उत्पादन गरेको वस्तु ग्यारेन्टी मैले लिन्छु भन्ने पद्धति हो कि। जस्तो हाम्रो यथार्थ सङ्केत पत्र पद्धतिमा हुन्छ नि, बिउ उत्पादन गर्दा यथार्थ सङ्केत पत्र पद्धतिमा के हुन्छ, कृषकले आफ्नो वस्तुको जिम्मा आफै लिन्छ क्या, उसले आफ्नो बिउको ट्याग आफै लाउँछ नि उसले, किनभने त्यो बिउको जिम्मा मैले लिन्छु भन्ने हो कि त्यहाँ यथार्थ सङ्केत पत्र पद्धतिमा बिउमा ट्याग लाउने काम कृषकको हो, किनकि मैले उत्पादन गरेको बिउको जिम्मा मैले लिन्छु, यदि केही बिग्रियो भने म जिम्मा लिन्छु भन्ने हो त्यहाँ। त्यसरी यो प्रणालीमा त्यस्तो हुन्छ, यो अति सजिलो कृषकको लागि होइन। तर यो प्रणाली फेरि जोसँग पायो त्योसँग लागु हुँदैन, त्यसले जस जससँग सहभागितामा गुणस्तर छानेको छ, जो जोसँग सहभागितामा चाहिँ गुणस्तर छानेको छ त्यसले तिनीहरूसँग मात्रै लागु हुन्छ यो पद्धति। अनि अर्को छ प्राङ्गारिक क्षेत्र घोषणा कार्यक्रम। दुई नम्बरमा प्राङ्गारिक क्षेत्र घोषणा कार्यक्रम भनेको फेरि कस्तो हो भने जस्तो जुम्ला जिल्लालाई प्राङ्गारिक जिल्ला घोषणा गरियो नि, त्यस्तै कुनै एक खास क्षेत्रलाई प्राङ्गारिक भनी घोषणा गरिदिने, यो सबभन्दा गाह्रो कार्यक्रम। फेरि तपाईँलाई के लाग्ला भने ए प्राङ्गारिक क्षेत्र घोषणा गर्दा सहिलो जस्तो लाग्छ, त्यो होइन। जुम्ला जिल्लालाई प्राङ्गारिक जिल्ला घोषणा गरियो 2064 सालमा। अब जुम्लामा उत्पादन गरेको कृषिजन्य वस्तु स्वतः प्राङ्गारिक हो क्या। त्यो जुम्लामा उत्पादन गरिएको कृषि जुनसुकै वस्तु अटोमेटिक प्राङ्गारिक हो, कसैले रासायनिक खेती गर्छ त्यसलाई कारवाही हुनसक्छ होइन, त्यस्तो हुन्छ। त्यसले गर्दा जुम्लामा उत्पादन गरिएको वस्तु स्वतः प्राङ्गारिक हो, जे पनि प्राङ्गारिक हुन्छ त्यहाँको, किनकि त्यो क्षेत्रै प्राङ्गारिक घोषणा भइसक्यो। तर यो सजिलो विधि होइन नि, जस्तो मधेस प्रदेशलाई प्राङ्गारिक प्रदेश घोषणा गरियो भने मधेसका मान्छे आन्दोलनमा आउँछन्, किनभने प्राङ्गारिक भनेर लागु गर्न गाह्रो छ, त्यहाँका मान्छेले उत्पादन भएन भने त बर्बाद हुन्छ, फेरि मान्दै मान्दैन नि होइन। त्यो सबभन्दा गाह्रो कार्यक्रम, कुनै क्षेत्रलाई प्राङ्गारिक घोषणा गरिदिने, त्यहाँको वस्तु स्वतः प्राङ्गारिक हुन्छ भन्ने हो। अनि तेस्रो पक्ष प्रमाणीकरण भनेको ओसियान कहाँ गएर चाहिँ प्रमाणीकरण गराउने हो। यसमा एकदमै नेपालमा यिनी तिनवटा मध्ये सबभन्दा धेरै चलेको चाहिँ आन्तरिक नियन्त्रण प्रणाली है। नेपालमा प्राङ्गारिक कृषिको प्रमाणीकरण गर्ने विधिमध्ये सबभन्दा धेरै चलेको सामूहिक प्रमाणीकरण अथवा आन्तरिक नियन्त्रण प्रणाली। आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो भने समूहले चाहिँ एकमुष्ट रूपमा चाहिँ सामूहिक उत्पादन गर्छन्, समूहले सामूहिक उत्पादन गर्छ र त्यो सामूहिक उत्पादन गर्दा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली किन लागु हुन्छ भने समूहले सामूहिक रूपमा उत्पादन गर्दै जाने क्रममा समूहका कुनै सदस्यले त्रुटि गर्यो कि समूहका कुनै सदस्यले गलत काम गर्यो भने त के हुन्छ भने समूहकै रद्द हुन्छ क्या त्यहाँ प्रमाणीकरण। समूहका एउटा कुनै पदाधिकारीले डिस्टर्ब गर्यो भने, समूहको एउटा कुनै पदाधिकारीले गडबड गर्यो भने समूहकै प्रमाणीकरण रद्द हुन्छ त्यहाँ। त्यो भएर आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्नुपर्छ। आन्तरिक नियन्त्रण प्रणाली गर्यो भने समूहमा चाहिँ के हुन्छ त्यहाँ कसैले गडबड गर्न पाउँदैन भनेर सामूहिक रूपमा उत्पादन गरिन्छ र अन्तिममा तेस्रो पक्ष कहाँ गएर प्रमाणीकरण गराइन्छ, त्यस्तो विधि। र व्यक्तिगत प्रमाणीकरण त एउटा व्यक्तिले उत्पादन गर्छ, उसले आफ्नो उपजलाई प्रमाणीकरण गराउँछ, यस्तो खालको चाहिँ। ल यति हो। यिनीको चाहिँ तपाईँले भित्री कुराहरू के बुझ्नुभयो, मैले भन्दै गर्दा के के बुझ्नुभयो त्यही बुझेको कुरालाई मिलाएर लेख्नु भित्र यसको व्याख्यामा चाहिँ यो लेख्नु, दुईवटा थोला बनाएर भित्रतिर के के बुझ्नुभयो अहिले भन्दै गर्दा जे जे बुझ्नुभयो त्यही कुरा लेख्नु होला है। त्यो छ कुराकानी।
ल, यो यस्तो खालको छ। अपरागारिक कृषि सम्बन्धी यति कुराहरू जोडौँ। अब सिद्धान्त आफै लेख्नु होला, म त्यहाँ गर्दै जाँदै गइनँ है त। अपरागारिक कृषिलाई मैले यति मात्रै गरेँ। नेपालमा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली सबभन्दा बढी लागु भएको छ कि नेपालमा चाहिँ। 652 तपाईँ विष्णु प्रताप खत्री हो? केशव सर लभ लेख्नु भएको छ। विष्णु प्रताप केसी हो कि नि तपाईँ? 652। आइसिएस भनेको internal control system, internal control system है त। अब हामी जान्छौँ नेपालको कृषि प्रणाली भन्ने टपिक। नेपालको कृषि प्रणाली भन्ने टपिक, यसलाई के प्रश्न लेख्नु अनि यिनीहरू चाहिँ मजाले व्याख्या दिएर पढ्छौँ हामीले। नेपालका कृषि प्रणाली भन्ने टपिक एक नम्बरमा नेपालको कृषि प्रणालीका विशेषताहरू। नेपालको कृषि प्रणालीका विशेषताहरू लेख्नुहोस्। लेख्नुहोस्। नेपालको कृषि क्षेत्रमा देखिएका समस्या लेख्नुहोस्। यो च्याट नगर्नु है, यता सुन्नु होला अहिले, यता सुनौँ न नेहाजी, किन हात्तीमा तपाईँ? कृषि क्षेत्रको भूमिका यो टपिक अन्तर्गत के के छलफल गर्छौँ भने इक्जाममा यस्तै क्वेसन बढी आउँछ। आशासित उपलब्धि हासिल गर्न नसक्नुका कारणहरू। कृषि विकासको लागि कृषि प्रसार शिक्षा अनुसन्धान, कृषि विकासको लागि कृषि अनुसन्धान शिक्षा र प्रसारको अन्तर्सम्बन्ध के छ भनेर। सुझावहरू। हामी यति क्वेसनमा चाहिँ छलफल गर्छौँ। लगभग 6वटा क्वेसनहरू। नेपालको कृषि प्रणालीका विशेषताहरू लेख्नुहोस्। नेपालको कृषि क्षेत्रमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस्। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको भूमिका के छ? नेपालको कृषि क्षेत्रले आशासित उपलब्धि हासिल गर्न नसक्नु कारणहरू के के छन्? होइन, कृषि विकासको लागि कृषि अनुसन्धान, शिक्षा र प्रसारको अन्तर सम्बन्ध, अर्को नेपालमा कृषिको महत्त्व र कृषिको लागि सुझावहरू के के छन् त भनेर।
यति क्वेसनमा चाहिँ हामीले छलफल गर्छौँ। यिनी क्वेसनहरूको चाहिँ यसो स्क्रिनसट राख्नु होइन, अथवा बोर्ड गर्नु। 5 नम्बरको स्क्रिनसट गर्नु बुझिहाल्छ यो कुरा। कृषि विकासको लागि कृषि अनुसन्धान, शिक्षा र प्रसारको अन्तर सम्बन्ध बुझिहाल्छ। नेपालमा कृषिको महत्त्व र सुझावहरू, कृषि विकासलाई कस्ता कामहरू गर्नुपर्छ सुझावको कुराहरू भयो र अहिले कृषिको महत्त्व के छ भन्ने कुराहरू यो बुझिया छ मजाले होइन। र यसलाई स्क्रिनसट गर्नु। म तपाईँलाई अघि पनि यो कुरा व्यक्त गरेको थिएँ, म छिटो अलिकति 7 बजीतिर होइन मैले त्यही भएरै मलाई यो लेखकजीलाई छिटो गरेको हो। म तपाईँलाई सुरुमै पनि भनेको थिएँ आज म छिटो जानुपर्छ। छिटो त के छ, लगभग लगभग 2 घन्टा हुन थालेको छ होइन। 1 घन्टा 45 मिनट जति क्लास हो आज हाम्रो। 1 घन्टा 45 मिनट त्यति कम त होइन क्लास, तर पनि मेरो थोरै काम परेको भएर म चाहिँ छिटो निस्किनु भएको भएर मैले पहिलो पत्रको क्लास चाहिँ कम गरेँ आज, किनभने दोस्रो पत्र कहिले नआउने भयो होइन। तपाईँले यिनी क्वेसनलाई घर प्र्याक्टिस गर्नु होला, अहिले गरे पनि हुन्छ। तपाईँले यो जिके क्लास हुँदासम्म यिनले आफ्नो नोटको प्र्याक्टिस गर्नु। भोलि मैले यिनीहरूको बारेमा यिनी सबै क्वेसनको चाहिँ हामीले भोलि छलफल गर्छौँ। यति जोडेँ है मैले क्लासमा अलिकति थोरै काममा चाहिँ व्यस्त हुने भएको भएर मात्रै हो, थोरै थोरै भेटघाटको कुराहरू छ यहाँ सरहरूसँग, त्यो भएर चाहिँ म छिटो निस्किन पर्ने भएको भएर आजको क्लास चाहिँ लगभग यति 1.75 घन्टा, लगभग 2 घन्टा जति मात्रै गऱ्यौँ हामीले। तपाईँलाई क्लासको टाइम चाहिँ कम होइन फेरि होइन, क्लास त कम होइन, क्लास त टाइम त टन्नै हो, तर पनि हामी पूर्ण मैले पढाउनु पर्ने टाइमसम्म पढाउन सकिनँ मैले। यति कुराहरू जोडेँ। असल के त्यो धेरै असल कृषि अभ्यासको धेरै कुराहरू बाँकी छन् यहाँ चाहिँ। यो त कच्चा कच्चा निजामती सेवाको कुरा बाँकी छन्, खाद्य सम्बन्धी बाँकी छन् होइन। ल नारायण सर मैले यति गर्छु, जिकेको उसमा चाहिँ लिङ्क दिनु नारायण सर है जिकेमा। त्यही त के के हो सर। ल हुन्छ सर, मैले यति गरेँ मेरो क्लास।